दिनमा म कस्तो व्यक्ति थिएँ र म कसरी डिएक्सनमा आएँ र मेरो डिएक्सनको जर्नी कसरी चलेको छ भन्ने कुरामै रहेर छोटो मिठो सेयरिङ राख्नेछु। र पक्कै
लामो समयदेखि तर अहिले अनि हाम्रो दुबईमा हुनुहुन्छ र दुबईबाट डिएक्सन प्रडक्ट गरेर खाने खुवाउने अभियानमा हुनुहुन्छ। त्यहाँ बुझेको कुराहरू पनि उहाँले हामीलाई यहाँ बताउँदै हुनुहुन्छ। हाम्रा आदरणीय व्यक्तित्व टीकाराम न्यौपाने सरलाई आजको यो जुम मिटिङमा मैले हार्दिक स्वागत गर्दै अबको समय आदरणीय टीकाराम न्यौपाने सरको लागि। सर प्लिज हजुरलाई welcome छ, हजुरलाई स्वागत छ। अब सरले आफ्नो समय लिन सक्नुहुन्छ। टीकाराम सरलाई पुनः एकपटक स्वागत छ। Welcome sir.
हजुर हजुर, विशेष धन्यवाद, एकदम आभारी छु सर र thank you so much. हाम्रो अति नै अग्रज गुरु यानि कि हाम्रो टिडी हाम्रो दाजु कामना डोटेल सरलाई एकदम म दिलदेखि नै सम्मान गर्न चाहन्छु। मलाई यो अमूल्य समय र आज फर्स्ट टाइम यो भर्चुअल जुम मिटिङमा मलाई निमन्त्रणा गरेर एउटा यो मलाई यो सिक्ने एउटा मौका दिनुभएकोमा म एकदम दिलदेखि नै एकदम शुक्रिया गर्न चाहन्छु र एकदम दिलदेखि नै धन्यवाद दिन चाहन्छु र यो समयको लागि। र यसै गरी म एकदम धन्यवाद दिन चाहन्छु हाम्रो अति नै अग्रज गुरु टिडी हाम्रो सूर्य परियार सर हुनुहुन्छ, उहाँलाई पनि एकदम दिलदेखि नै सम्मान गर्न चाहन्छु। र यसै गरी हुनुहुन्छ नेपालको बसाइदेखि हाम्रो ESSD हाम्रो रामेश्वर पराजुली सर हुनुहुन्छ, उहाँलाई पनि एकदम सम्झन चाहन्छु, एकदम दिलदेखि नै नमन गर्न चाहन्छु। त्यसको साथसाथै नेपालको बसाइदेखि नै हुनुहुन्छ र हाम्रो EST Suryaprasad Regmi sir हुनुहुन्छ, उहाँलाई पनि एकदम सम्झन चाहन्छु र एकदम दिलदेखि नै नमन गर्न चाहन्छु। यसको साथसाथै दोहा कतारको बसाइदेखि मलाई सधैँभरि झकझक्याएर अगाडि बढ्नको लागि धेरैसम्म एकदम हदैसम्म एउटा अगाडि बढाउनको लागि अहम भूमिका खेल्नुहुने मेरो रियलमा गुरु नै हुनुहुन्छ EST टीकाराम डुम्रे सर, उहाँलाई म एकदम दिलदेखि नै सम्मान गर्न चाहन्छु र उहाँको कारणले गर्दा आज म धेरै अगाडि बढ्ने एउटा मौका पाएको छु र एउटा म आफैले आफैलाई एकदम भाग्यमानी सोच्ने गर्छु। र त्यसले गर्दा यो आज हाम्रो संजोगवश आज हाम्रो नेपालीहरूको महान चाड भन्न रुचाउँछु मैले। आज हाम्रो रक्षाबन्धन यानि कि जनै पूर्णिमाको सम्पूर्ण हाम्रो अग्रज गुरु लिडर सर मिस म्यामहरू सबैजनालाई म धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु र मेरो तर्फदेखि दुई हात जोडी नमस्कार र कम्पनीको तर्फदेखि ह्याप्पी गुड मर्निङ डिएक्सन पाउन चाहन्छु, स्वीकार्नु होला है त सबैजनाले। र मेरो आफ्नो परिचयदेखि अगाडि बढ्न चाहन्छु र मेरो नाम टीकाराम न्यौपाने, मेरो घर स्याङ्जा जिल्ला र वालिङ नगरपालिका पनि हाल जबको सिलसिलामा म युएको अबुधाबी भन्ने सानो सहरदेखि म हजुरहरू सामु जुम मिटिङ मार्फत एउटा आफ्नो अनुभव सेयरिङको लागि उपस्थिति भएको कुरा जानकारी गराउन चाहन्छु। र म सम्झनै पर्छ, मैले कहीँ गएर पनि बिर्सनै नहुने मेरो स्पोन्सर हुनुहुन्छ दुबईको बसाइदेखि मेरो अग्रज गुरु हुनुहुन्छ star ruby Ramu Dotel sir, star ruby Suryabika sir, र उहाँलाई पनि म यो जुम मिटिङमा नभए पनि म एकदम दिलदेखि नै उहाँलाई पनि एकदम सम्झन चाहन्छु र उहाँलाई पनि दुई हात जोडी नमस्कार भन्न चाहन्छु यो महान प्लेटफर्ममा ल्याइदिनु भएकोमा। र यसको साथसाथै मलाई एउटा साइडबाट हुन्छ या जहिले पनि मलाई अगाडि बढ्नको लागि ऊर्जा हौसला दिनुहुने हाम्रो अग्रज गुरु हुनुहुन्छ EST टीकाराम डुम्रे सर, उहाँ मेरो ग्रेट स्पोन्सर हुनुहुन्छ। उहाँलाई पनि म फेरि पनि दिलदेखि नै सम्झन चाहेँ र फेरि पनि नमन गर्न चाहेँ। र यसको साथसाथै मलाई साथ सपोर्ट गर्नको लागि एकदम अगाडि बढाउनको लागि अझैसम्म एउटा साथ सपोर्ट गरिदिनु हुने हाम्रो स्टार रुबी रामु डोटेल सर हुनुभयो, मेरो गुरु नै हुनुभयो। त्यसको साथसाथै स्टार रुबी हाम्रो देवीलाल अधिकारी सर लगायत मलाई साथ सपोर्ट गर्ने सम्पूर्ण, मैले वान बाई वान नाम लिनुभन्दा पनि सम्पूर्णजनालाई मैले एकै मुष्टमा एकदम सम्मानको साथ म एकदम सम्मान गर्दै म अगाडि बढ्न चाहन्छु। र म आज फर्स्ट टाइम यो हाम्रो यो जुम मिटिङमा उपस्थिति भएको छु र म एकदम नर्भस पनि छु। हाम्रो अग्रज गुरुहरूको अगाडि आएर मैले एउटा बोल्ने एउटा मौका पाएको छु, यसमा म आफैले आफैलाई एकदम भाग्यमानी पनि सोचेको छु। सायद म त्यो भाग्यमानी व्यक्ति हो कि आज मैले डिएक्सनको कारणले गर्दा हजुरहरूको अगाडि आएर केही बोल्न सक्ने एउटा हिम्मत जुटाएको छु। यसमा म एकदम खुसी छु र म एकदम आफैले आफैलाई प्राउड फिल गर्ने गर्छु आज यो महान प्लेटफर्म डिएक्सनमा छु भन्दै गर्दा। सायद हिजोको दिनमा म कस्तो व्यक्ति थिएँ र म कसरी डिएक्सनमा आएँ र मेरो डिएक्सनको जर्नी कसरी चलेको छ भन्ने कुरामै रहेर छोटो मिठो सेयरिङ राख्नेछु।
र पक्कै पनि हजुरहरू लगभग अहिले 30 जनाको पार्टिसिपेन्ट हुनुहुन्छ र सम्पूर्णजनाले मिलेको ठाउँमा मिलेको छ भनिदिनु होला, नमिलेको ठाउँमा मिलेको छैन सर यहाँ चाहिँ सचाउनु होला भनिदिनु होला भन्दै र मेरो आफ्नो सेयरिङबाट म सुरु गर्न चाहन्छु। र मैले मेरो डिएक्सनको जर्नी कसरी सुरु गरेँ र मैले वास्तवमा डिएक्सनमा म किन आएँ भन्ने कुरामा नै रहेर मलाई आजको सेसनमा रहनेछु। योभन्दा पहिले त सबै फेरि पनि मैले यहाँ भर्खर देखिरहेको छु हाम्रो गुरुहरू उपस्थित भइराख्नु भएको छ, फेरि पनि भर्खर उपस्थित भए पनि सम्पूर्णजनालाई फेरि पनि नमस्ते, गुड मर्निङ डिएक्सन र रात्रिकालीन न्यानो अभिवादन टक्राउँदै मेरो आफ्नो सेयरिङको तर्फ जान चाहन्छु। र म 2022 डिसेम्बर 22मा म डिएक्सन सिस्टममा जोइन भएको थिएँ र आज वर्षले हेर्दै गर्दा त धेरै नै भइसकेको छ र सिस्टमले अगाडि बढ्न नसके पनि मलाई आफ्नो तर्फबाट धेरै कुरामा अगाडि बढेको छु जस्तो लाग्छ। हेर्दै जाँदा, बुझ्दै जाँदा र हिजोको व्यक्ति म कस्तो थिएँ र आज कस्तो भएको छु र वास्तवमा डिएक्सन क्षेत्रमा आउनुको कारण भनेको मेरो म्याडमको कारणले गर्दा म यो डिएक्सन क्षेत्रमा आएको थिएँ। उहाँलाई एउटा घातक बिमारी भन्ने गर्छौँ र तर हुन त केही पनि रहेनछ, नर्मल नै रहेछ, तर पनि सबैले भन्दै गर्दा डर लाग्ने गर्थ्यो। एउटा माइग्रेनको प्रब्लम थियो। माइग्रेनको प्रब्लमलाई मैले मेरो स्पोन्सर रामु डोटेल सरलाई यस्तो यस्तो समस्या छ, अब हामी एकै ठाउँमा काम गर्ने क्रममा यस्तो यस्तो समस्या छ सर भन्दै गर्दा अब एउटा हुन्छ नि फेसमा निराशापन देख्दै गर्दा सरले सर के भएको छ हजुर एकदम निराश देख्नुहुन्छ भनेर मेरो गुरु मेरो स्पोन्सर रामु डोटेल सरले मलाई भन्दै गर्दा सर यस्तो यस्तो समस्या छ, यस्तो यस्तो भएर यस्तो एकदम पीडित छु सर भन्दै गर्दा ए सर र त्यस भए मैले हजुरले कसरी लिनुहुन्छ कसरी बुझ्नुहुन्छ त्यो हजुरको ठाउँमा छ, तर मसँग एउटा यस्तो एउटा जडीबुटीको राजा एउटा यस्तो कम्पनी छ सर, एउटा डिएक्सन कम्पनी छ, यसलाई केही सुन्न चाहनुहुन्छ, यसको बारेमा केही बुझ्न चाहनुहुन्छ सर भन्दै गर्दा अफकोर्स किन नचाहने, म चाहन्छु नि सर भने उहाँको कुरा सुन्दै गर्दा र मलाई केही कुरामा ठाउँमा त एकदम राम्रो जस्तो लाग्यो, केही कुरा ठाउँमा त अब किन भन्दा यसमा आफूलाई अनुभव नभएको कारणले गर्दा कोही कुरा राम्रो छ सर भन्ने लाग्यो भने कोही कुराहरू के हो सर, खै कसरी हो के हो जस्तो पनि अन्यल पनि थिएँ। तर पनि मैले 2022मा 20 तारिकमा सिस्टममा बसेँ र 24 तारिक म नेपाल प्रस्थान गरेँ। नेपाल प्रस्थान गर्ने समयमा मैले हाम्रो कम्पनीको गानोडर्मा यानि कि रेसी मसरुम पाउडर र स्पार्लिना गानोजी पेस्ट गानोजी सोप मात्रै लिएर म नेपाल प्रस्थान गरेको थिएँ। प्रस्थान गर्ने क्रममा मैले लिएर गएर सरले खुवाउने क्रममा जसरी भन्नुभएको थियो, कहाँ सुरुको क्रममा त कहाँ त्यसरी खाइदिने हो र मैले त एउटा चमचमा राखेर चमचले अर्को चमचले यसलाई कुटेर धुलो पिठो बनाएर बौगराएर पाउडर यस्तै लिक्विड जस्तो बनाएर मेरो म्याडमलाई खुवाउन खोजेँ, खुवाइराखेँ। र खुवाउने क्रममा कोही कोही दिन मैले खुवाउनको लागि रिक्वेस्ट गर्दै गर्दा उहाँले के भन्ने गर्नुहुन्थ्यो भन्दा खाउ न भनेर मायाले खाउ न भनेर भन्दै गर्दा म खान्न, यसको स्वाद कस्तो छ हजुरलाई थाहा छ भनेर भन्ने गर्नुहुन्थ्यो मेरो म्याडमले। तर भन्दै गर्दा म किनभने स्तब्ध हुन्थेँ कि किन भन्नुहुन्छ भने मैले युज गरेको छैन, मलाई त्यसको बारे जिरो छु म। यदि मलाई अहिले जस्तो केही कुराहरू जानकारी भएको भए त सायद मैले धेरै कुराहरू दिन सक्थेँ नि, यस्तो भिटामिन छ, यस्तो छ, उस्तो छ भन्न सक्थेँ नि। त्यसले गर्दा होइन राम्रो चिज हो अरे, यस्तो यस्तो हो अरे भनेर अझ उनको अगाडि मैले युट्युबमा गएर स्पार्लिनाको बारेमा गर्दै गर्दा कफीको बारेमा यसको बारेमा सर्च गरेर सुनाउँथेँ मैले। उनले भन्ने गर्थे कफी पनि त राम्रो हुँदैछ नि बुढो, आज कफी बनाउनु नि त कफी खान सिक्न पर्यो भनेर उनले भन्दै गर्दै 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 युज गराउँदै गएँ। र युज गराउँदै जाने क्रममा बिचमा यसले सिम्टम देखायो। सिम्टम देखाउँदै गर्दा म त किन भन्दा यसमा अनुभव नभएको, बिना अनुभवको कारणले गर्दा र यसमा केही कुराहरूको नलेज नभएको कारणले गर्दा अनुभव देखाउने क्रममा एकदमसित कमजोरीपना आयो र एकदम शरीरहरू दुखे जस्तो भयो, एकदमसित रातभरि एउटा सुत्न दिनु भएन, निदाउनु भएन मेरो म्याडम। र पनि मैले मेरो सोच के भयो भन्दा गानोडर्मा अर्ग्यानिक फुड सप्लिमेन्ट हो भने त आज मात्रै थाहा भयो नि, त्यो समयमा मलाई थाहा भएन। होइन यसले गर्दा दबाई रिएक्सन भएछ। मेरो माइन्डमा के थियो भन्दा मेरो माइन्ड कन्सेप्टमा दबाई मिक्स भएर आज यो समस्या आएको रहेछ, यसलाई छोड हो भनेर रिएक्सन छोड्न लगाएँ। त्यो मूर्ख व्यक्ति हो म।
ल हेर्नुहोस्, आज यो गानोडर्मा यानि रिसी मसरुम पाउडर यानि अर्ग्यानिक फुड सप्लिमेन्टबाट योले रिएक्सन गर्यो भनेर छोड्न पठाउने मूर्ख मान्छे म हो सर मिस म्यामहरू। ल हेर्नुहोस् यहाँ केही दिनबाट मैले रिएक्सन छोड्न लगाएँ, त्यसपछि कम्ती होला भन्दै बढ्दै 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 गयो र त्यसपछि मैले केही समय नेपाल बसेँ र मैले रिएक्सन खाने सुझाव सल्लाह मैले कहिले पनि दिइनँ मेरो म्याडमलाई। त्यसपछि जब म युएई कमब्याक भएँ, युएई कमब्याक भइसकेपछि मेरो गुरुहरूसँग नेपालमा हुँदै गर्दा यही समस्या त्यही नै हो, सबैको समस्या त्यही हो। किन भन्दा नेटको प्रब्लम र जहाँ चाहिँ हामीले नेट पाउँदैनौँ। अहिले पो लगभग तपाईँको हर घरमा वाइफाईको सुविधाहरू छ, त्यो बेलामा वाइफाईको सुविधाहरू थिएन। घरमा डाटा लियो, तपाईँ एउटा कसैसँग बोल्यो भने डाटा सिद्धियो, डाटालाई हाल्न पनि पोसिबल थिएन त्यो बेलामा। त्यसले गर्दा आजभोलि जस्तो त एकदम हामी भाग्यमानी हो भन्न चाहन्छु कि आजभोलि त हेर्नुहोस् हर व्यक्तिको घरमा वाइफाईहरू छ, हर व्यक्तिको घरमा एउटा इन्टरनेटहरू छ र यानि कि मोबाइल पनि आजभोलि एकदम सहज र सजिलोसँग। त्यो बेलामा त्यो सपोर्ट थिएन कि हाम्रो लागि, म हुँदाखेरि त्यो थिएन। तर पनि मैले युई कमब्याक भइसकेपछि मेरो गुरु यानि कि इएसटी टीकाराम डुम्रे सरसँग ढोकिन पुगेँ। उहाँसँग ढोकिन पुग्दै गर्दा मलाई यस्तो यस्तो गरेँ, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, सबै कुराहरू वृत्तान्त उहाँसँग बिसाएपछि उहाँले मलाई भन्नुभयो, सर हजुरले ठुलो गल्ती गर्नुभएछ। सर मैले के गल्ती गरेँ भन्दै गर्दा हजुरले जब हाम्रो डिएक्सनको यानि फुड सप्लिमेन्ट गानोडर्माले काम गर्ने क्रममा हजुरले छोडाइदिनु भएछ, यो सिम्टम हो नि सर, यसले हाम्रो शरीरबाट जुन समस्या आइसकेपछि समस्यालाई बाहिर निकाल्ने क्रममा हल्का अलिअलि हलचल गराउँछ सर भन्ने भन्दै गर्दा मलाई यस्तो लाग्यो कि म छाँगाबाट खसे जस्तो भएँ। म त कस्तो लाग्यो भन्दा मैले ठुलै गल्ती गरेछु जस्तो लाग्यो र गल्ती त म ठुलै गरेकै हो नि होइन र, पक्कै पनि ठुलो गल्ती गरेको हो नि मैले। र त्यसपछि अब हेरी त्यो दिनदेखि ह्यार टीकाराम नेउपाने अब एनी how तैँले म्याडमलाई होइन तँ आफै युज गर्नुपर्छ। आफै युज गरेर कुन प्रोडक्टको टेस्ट कस्तो छ, कुन प्रोडक्टले कस्तो बेनिफिट दिन्छ र कस्तो सिम्टम देखाउँछ, त्यो कुराहरू बुझ्नुपर्छ टीकाराम नेउपाने भनेर त्यसको भोलिपल्टबाट 200देखि 300 पिभी आफ्नो पर्सनल उसबाट गरेर मैले आजसम्म मैले every day mushroom powder spirulina मैले युज गरिराखेको छु र सबै चिजको मैले धेरैभन्दा धेरै बेनिफिट पाइसकेँ। र अब त्यो त रह्यो मिडियमको कुराहरू र आफ्नो कुराहरू मैले बताउन चाहन्छु। जब मैले आफूले बेनिफिट लिन पऱ्यो, यसको टेस्ट गर्न पऱ्यो, कलर कस्तो चाहिँ हेर्नु पऱ्यो भने मैले जब युज गरेँ नि, ममा पनि धेरै समस्याहरू रहेछन् सर मिस म्यामहरू। मैले युज गर्ने क्रममा मैले लगभग तपाईँको 15-20 दिन जति स्पाइरुलिना युज गरिरहेको थिएँ। युज गर्दा गर्दै सुरुको समयमा मैले 4वटा 5वटा युज गरेको थिएँ र मेरो गुरु रामु डोटेल सरले भनेअनुसार मैले 4वटा गरेको थिएँ। त्यसपछि डोज बढाउनु सर भन्नुभयो मैले, अब ल ठिक छ, उहाँले भनेपछि म बढाउँछु, किनभने मैले उहाँलाई विश्वास गरेको थिएँ नि त। त्यसले गर्दा मैले 6वटा खान सुरु गरेँ। 6वटा बिहान 6वटा बेलुकी खाँदै गर्दा त हेर्नुहोस् मलाई त यस्तो लाग्न थाल्यो कि पछाडिबाट पनि घुसेटे जस्तो लाग्ने, त्यहाँबाट एकदम निद्रै नलाग्ने, यस्तो झुपुक्क भयो, झस्याङ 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 भयो। मलाई एकदमसित यसको यस्तो समस्या आइपऱ्यो, 2 दिन 3 दिन तक मलाई कतिले निद्रा नै लागेन। त्यसपछि मैले फेरि मेरो स्पोन्सर ग्रेट स्पोन्सरहरूसँग पुगेँ। म उहाँहरूसँग पुग्दै गर्दा सर यस्तो यस्तो समस्या आयो सर मलाई भन्दै गर्दा उहाँले सर एकदम ल हजुरलाई बधाई छ सर, हजुरको भित्र समस्या रहेछ, त्यो समस्यामा गएर काम गरेको छ, हजुरलाई एकदम बधाई छ भनेर उहाँले बधाई दिँदै गर्दा मलाई समस्या आएको त समस्या कहाँ गयो भन्ने कुरो म आफैले थाहा पाएँ। त्यो समस्या मबाट गयो, निस्कियो के। किन भन्दा यो किन मैले भनिरहेको छु भन्दा यदि कोही नयाँ व्यक्तिहरू आउनु भएको छ, उहाँहरूलाई पनि त्यो आएको खण्डमा छ भने हजुरहरू हजुरको स्पोन्सर ग्रेट स्पोन्सरहरूसँग हजुरले कम्युनिकेसन गर्नु, यसको लागि मैले कुराहरू बताउँदैछु। र त्यसपछि मैले मेरो स्पोन्सरलाई भने, ग्रेट स्पोन्सरलाई भने, उहाँहरूले त्यो भन्दै गर्दा मलाई यस्तो लाग्यो कि मलाई त बेलुकीबाट त मिठो निद्रा लाग्छ जस्तो लाग्यो। त्यसपछि मैले फेरि कन्टिन्यू युज गरिराखेँ, युज गरिराखेँ, युज गरिराखेँ र मलाई ब्ल्याक कफीले पनि धेरै थोरै सिम्टम देखाएको थियो। तर मैले सुरुमा थोरै पिउने गर्दा गर्दा गर्दाखेरि मैले लास्टमा गएर लगभग 1-2 महिनाको अन्तरालपछि मैले फुल सेसेस पिउन सुरु गरेँ। त्यसबाट मलाई केही पनि भएन, किन भन्दा त जडीबुटीको राजा गानोडर्मा खाएको छु र भेजिटेबल ओइल कोइन खाएको छु भनेपछि मलाई कफीले त केही असर गर्ने कुरै भएन नि त। भनेपछि मलाई केही भएन भनेपछि सुरु सुरुमा हामीले प्रोडक्ट युज गर्दै गर्दा हामीलाई कहीँ कतै केही समस्याहरू देखाउँछ। त्यो समस्या होइन कि त्यो हाम्रो सिम्टम हो। किन भन्दा हाम्रो समस्यामा गएर हाम्रो गानोडर्मा यानि कि हाम्रो अर्ग्यानिक फुड सप्लिमेन्टले काम गरेको छ भन्ने कुरा मैले बुझेँ र सम्पूर्णजनाले यो बुझ्नुपर्छ भन्न चाहन्छु।
र यो त रह्यो यसको प्रोसेस। र त्यसपछि लिएर गएर म हिजोको दिनमा कस्तो व्यक्ति थिएँ सर मिस म्यामहरू भन्नुहुन्छ भने म कसैलाई सम्मान नगर्ने व्यक्ति, कसैले बाटामा गएर कोही बोलिहाल्यो भने उठे निउ खोजेर लड्न खोज्ने व्यक्तिमा, लड्नलाई पछाडि नपर्ने, तर कसैलाई सम्मान गर्ने व्यक्ति थिइनँ मैले। तर आज यो महान कम्पनीको डिएक्सन प्लेटफर्मले र हाम्रो अग्रज गुरु सर मिस म्यामहरूको कारणले गर्दा आज जहाँ जान्छु त्यहाँ नमस्कार नै पाउने गर्छु, जहाँ जान्छु उहाँहरूले एकदम मलाई अगाडि बढ्नको लागि ऊर्जा र हौसला दिनुहुन्छ। जो मसँग बोल्नुहुन्छ नि उहाँहरूलाई पनि म एकदम सही ठाउँमा रहेछु भन्ने कुरो र उहाँहरूले मलाई आज सम्मान गर्नुहुन्छ। र आज आएर यो महान कम्पनीमा आइसकेपछि मात्रै मैले आज थाहा पाएँ कि सम्मानको बदला सम्मान नै पाइन्छ भन्ने कुरो आज मात्रै मैले बुझेको छु सर मिस म्याम। हिजोको दिनमा म यस्तो रफ शब्द बोल्ने व्यक्ति हो, मैले किन झुट बोल्न आउँदैन? किन भन्दा हामी अर्ग्यानिक फुड सप्लिमेन्ट खाएका छौँ भने हामी एउटा सकारात्मक सोच लिएर अगाडि बढ्ने व्यक्ति हो भनेपछि हामी झुट बोल्न हुँदैन कोही गयो। र म झुट बोल्न चाहन्न। म हिजो यति नराम्रो वर्डहरू बोल्ने गर्थेँ कि आज मलाई हेरेर मेरा साथीहरूले भन्ने गर्छन् कि टीकाराम न्यौपाने हिजोको दिनमा यो मार्केटमा म मार्केट लाइनमा काम गर्ने व्यक्ति, मार्केटमा सबैभन्दा बढी यस्तो शब्द बोल्ने व्यक्ति आज यस्तो भयो भन्दा हामीलाई एकदम खुसी लाग्छ। र मान्छे यदि सुधार्न छ भने एउटा मान्छेलाई एउटा व्यक्तित्व विकासदेखि लिएर गएर मान्छेलाई यो कुराहरूबाट बाहिर निकाल्नु छ भने त डिएक्सनमा जोइन गरिदिनुहुन्छ भनेर हाम्रो साथीहरूले भन्दै गर्दा एकदम खुसी लाग्छ, प्राउड फिल गरेको छु। आज हिजोको दिनमा मलाई रुमदेखि मार्केट, मार्केटदेखि रुम, त उही मामा घरदेखि ससुराली, ससुराली घरदेखि मामा घर चिनेको व्यक्ति चिनिने व्यक्ति आज हर ठाउँमा जान्छु, जहाँ गए पनि म एकदम हजुर हाम्रो अग्रज गुरु सर मिस म्यामहरूको कारणले गर्दा एउटा चिनिने माध्यम भएको छु। त्यसले गर्दा म आज यो डिएक्सन कम्पनीमा छु भन्दै गर्दा म आफैले आफैलाई एकदम प्राउड फिल गर्ने गर्छु। किन भन्दा सायद मैले आज यो डिएक्सन पाएको भए आज यो मेरो लागि पोसिबल थिएन सर मिस म्यामहरू। हिजोको दिनमा त्यो अनैतिक शब्दहरू बोलेर बोल्दै हिँड्ने व्यक्ति आज हजुरहरूको अगाडि आएर यति दुई चार शब्दहरू बोल्न सक्ने हैसियत ममा थिएन, यो क्यापेसिटी ममा थिएन। मैले आज यो महान कम्पनी डिएक्सनबाट नै पाएको हो र उहाँहरूको गुरुहरूको then हो भन्न चाहन्छु। हिजोको दिनमा मैले डिएक्सन क्षेत्र नपाउँदै गर्दा मैले के गर्ने गर्थेँ भन्दा ड्युटीबाट आएको छ, फेसबुक चलाएको छ, तलमाथि गरेको छ, टिकटक हेरेको छ, अरूका ह्याप्पी बर्थडेमा ह्याप्पी बर्थडे भनेको छ, कङ्ग्रेचुलेसन भनेको छ, गरेको छ, तिनीहरूमा व्यस्त थिएँ सर मिस म्यामहरू। म आज त्यही समयलाई कटौती गरेर आज जति बेला समय मिल्छ नि मैले गानोडर्माकै बारेमा खोज गर्छु र डिएक्सनकै बारेमा खोज गर्छु र डिएक्सन म कसरी अगाडि बढ्ने त, डिएक्सनमा अगाडि बढ्ने सूत्रहरू के के हुन्छ भने त्यसैको बारेमा नै मैले खोज अनुसन्धान गर्छु। हाम्रो डाक्टर लिमले हेर्नुहोस् त 10-10 वर्षको अनुसन्धान गरेर एउटा हाम्रो कम्पनीलाई स्थापना गर्नुभएको कम्पनीमा छौँ सर मिस नम्बर हामी, र हामी पनि त्यही अनुसार उहाँले जसरी अनुसन्धान गर्नुभयो नि त्यही अनुसार हामीले पनि अनुसन्धान गर्नुपर्छ। उहाँले आफ्नो ठाउँबाट गर्नुभयो, हामी आफ्नो ठाउँबाट गर्छौँ। उहाँले त अलरेडी हाम्रो लागि त एउटा यो महान कम्पनी एउटा खडा गरिदिइसक्नु भएको छ। र हाम्रो डाक्टर लिमलाई हामीले सम्झनै पर्छ र उहाँलाई म एकदम सम्झन चाहन्छु। एक्जिक्युटिभ चेयरम्यान दातु डाक्टर लिम सेर्जीलाई त हामी कहीँ गएर पनि बिर्सन सक्यौँ। आज यस्तो ठाउँ बनाइदिनु भएको छ कि हिजोको दिनमा एउटा यो आफ्नो काम गर्दा गर्दै यो आफ्नो मैले गरिरहेको काम छ नि, यो कामको साथसाथमा मैले केही पनि गर्न सक्दिनँ कि, तर आज यो कामको साथमा मैले आज यो डिएक्सन कम्पनी एउटा कामको साथसाथमा लिएर जान सक्ने एउटा यो महान कम्पनी खडा गरिदिनु भएको छ हाम्रो डाक्टर लिमले। हजुर हामी एकदम भाग्यमानी व्यक्ति हो सर मिस म्यामहरू। र यदि कोही नयाँ हुनुहुन्छ भने हजुरहरूले पनि आजै सिस्टममा रहेर यो सिस्टमलाई फलो गर्नुहोस् र सिस्टमलाई कसरी अगाडि बढ्न सकिन्छ र सिस्टमलाई अगाडि बढाउनको लागि हामीले कुन सूत्र युज गर्नुपर्छ हाम्रो गुरुहरूसँग कम्युनिकेसन गर्नुहोस्। उहाँहरूले हामीलाई दिन रात नभनिकन जुम मिटिङ खोलेर हुन्छ या एउटा युट्युबबाट हुन्छ कसरी हुन्छ हामीलाई अगाडि बढाउन चाहनुहुन्छ। हामीले यदि चाहना गऱ्यौँ भने पो हामी अगाडि बढ्छौँ, यदि हामीले बहाना गऱ्यौँ भने के हामी अगाडि बढ्न सक्छौँ? कदापि सक्दैनौँ। सुरु सुरुमा सबैलाई लाग्ने गर्छ, मलाई पनि लागेको थियो। सुरुमा समयमा मैले जब म डिएक्सन अफिसमा जाँदै गर्दा मेरो स्पोन्सरसँग डिएक्सन अफिस जाँदै गर्दा मैले उहाँले अफिसमा जानुभयो, अफिसको सरसँग हाम्रो म्यानेजर सरसँग गुड मर्निङ डिएक्सन भन्दै गर्दा सर पनि के भएछ, सरले बिर्सनु भएछ कि आज दिउँसो 2, 3, 4 बजी जाँदा पनि गुड मर्निङ डिएक्सन भन्नुभएको छ, के भन्नुभयो सरले भन्ने कुरो म पनि म आफै हो। अनि आज यो डिएक्सन क्षेत्रमा आउँदै गर्दा र यसमा म एउटा केही सिक्ने प्रयास गर्दै गर्दा मैले आज सिकेको कुरा गुड मर्निङ डिएक्सन भन्ने एउटा समय होइन कि हाम्रो लाइफको गुड मर्निङ रहेछ नि त। त्यसले गर्दा हामीले सबैले गुड मर्निङ डिएक्सन भन्ने गरिरहेछ। गुड मर्निङ डिएक्सन भनेको हाम्रो लाइफभरिको लागि सधैँभरि राम्रो गर्ने र हाम्रो स्वास्थ्यलाई पनि राम्रो गर्ने। त्यसले गर्दा हाम्रो लागि सधैँभरि मर्निङको एउटा फ्रेसपन यानि राम्रो एउटा स्वस्थ बनाउनुको लागि भनेर त हामी सबैले एउटा गुड मर्निङ डिएक्सन भन्ने गर्ने रहेछ। मलाई एकचोटि डिएक्सन अफिसबाट आउँदै गर्दा बाटोमा म नयाँ नयाँ थिएँ, आउँदै गर्दा मलाई एकजना सरले, उहाँ डिएक्सनमा हुनुहुँदैछ तर म त नर्मल टी सर्टमा थिएँ र मेरो हातमा डिएक्सनको झोला देख्दै गर्दा गुड मर्निङ डिएक्सन भन्नुभयो। यो धेरै पहिलाको कुरा हो। त्यसपछि मैले यताउता हेरेँ, अब मलाई कस्तो लाग्यो भने अरू कसैलाई भन्नुभएको होला जस्तो लाग्यो। यताउता फर्केर हेरेँ, कसैलाई पनि देखिनँ भनेपछि त्यसपछि फेरि भन्नुभयो, फेरि पनि भन्नु गुड मर्निङ डिएक्सन सर भन्नुभयो र मैले फेरि पनि okay sir good morning DXN sir भने। त्यसपछि बल्ल मलाई थाहा भयो कि मलाई आज मैले एउटा प्लास्टिक लिएर हिँड्दै गर्दा त मलाई आज यति हाम्रो अग्रज उहाँ पनि यहाँ डायमन्ड हुनुहुँदैछ है, डायमन्ड हुनुहुँदैछ, उहाँले मलाई बोलाउनु भयो भने भोलि यो सिस्टममा मैले यदि फलो गर्दै गएँ, यो सिस्टममा गएँ भने त म त राम्रो ठाउँमा पुग्दैछु भने त्यो दिन पनि एउटा मेरो माइन्डमा आएको थियो कि। त्यसले गर्दा यो हाम्रो कम्पनी एकदम महान छ सर्भिसमा। यो महान कम्पनीमा रहेर यो सिस्टमलाई फलो गरेर यदि हामी धेरै थोरै जुन एउटा मार्केटिङ कि जुन हामीले गरिरहेको मार्केटिङ छ नि, हामीले दाँत साफ गरिरहेका छौँ, एउटा बाल नुहाइरहेका छौँ, साबुन सेम्पू युज गरिरहेका छौँ, हामीले यसैलाई नै परिवर्तन गर्यौँ। यति परिवर्तन गर्दै हिजोको दिनमा मेरो हेबिट कस्तो थियो भन्नुहुन्छ भने मैले रेड बुल पावर गोल्ड भन्ने आउँछ यहाँ इनर्जी ड्रिङ्क, तपाईँको 6-6 पिसको आउटरहरू लिएर आएर राख्थेँ, मेरो सिरानीको साइडमा राख्ने गर्थेँ मैले। अफर लाग्यो कि 2-3 आउटर लिएर आयो सिरानीमा। त्यसले मेरो स्वास्थ्यलाई के गराएको थियो भन्दा एकदम जीर्ण बनाइरहेको रहेछ। र आज पनि मैले के गर्ने गर्छु भन्दा त्यही सिरानीमा मैले मोरन्सी जुस राखिदिने गरेको छु। त्यही हिजो एउटा चिया कफी पिउने ठाउँमा मैले आज ब्ल्याक कफी युज गरिदिइराखेको छु। त्यसले मैले के गरेको छु भन्दा मेरो स्वास्थ्य राम्रो भएको छ, प्लस एउटा मैले हजुरहरूको हाम्रो अग्रज गुरुहरूको साथ सपोर्टको कारणले गर्दा एउटा यो महान सिस्टम पाएको छु र सिस्टममा धेरै थोरै भए पनि अगाडि बढ्ने एउटा मौका पाएको छु। भनेपछि मेरो लागि त फाइदाको कुरा भयो नि। हिजोको दिनमा म दुईजनाको अगाडि गएर आफ्नो परिचय दिन नसक्ने व्यक्ति, सुरुको समयमा जुम मिटिङमा मेरो नाम आउँदै गर्दा थरथर्ती कामेर एउटा खलखल थरथर्ती कामेर खलखल्ती पसिना काटेर है यहाँ त बोल्न पर्ने रहेछ भागेको व्यक्ति म नै हो भने आज हाम्रो अग्रज गुरु सर मिस म्यामहरूको साथ सपोर्ट र उहाँहरूले दिनुभएको हौसला र ऊर्जा र हौसलाको कारणले गर्दा आज जहाँ गए पनि जे जस्तो माहौल भए पनि म आफूले पाएको र खाएको बताउन सक्ने ममा एउटा हैसियत बनाइसकेको छु। यो सबै हाम्रो गुरुहरूको then हो। सुरुको समयमा हाम्रो गुरुहरूले भन्ने गर्नुहुन्थ्यो, सर मैले सर हाम्रो गुरुलाई भन्दै गर्दा हाम्रो एसपी टीकाराम डुम्रे सरलाई भन्दै गर्दा सर म भोलिबाट जुम मिटिङमा आउँदिनँ, कहाँ बोल्न पर्ने रहेछ भन्ने गर्दा ए ल सर हजुर आएर सुनेर साथ दिनुहोस्, ल ठिकै छ बोल्न पर्ने भए नबोल्नु होला, हजुर सुनेर साथ दिनुहोस् सर, हजुर नबोल्नु होला भन्ने भन्दै गर्दा ल हुन्छ सर सुनेर साथ दिनु भए त बोल्छु, आउँछु म भनेर आएर सुनेर साथ दिन्थेँ। तर हाम्रो गुरुले के गर्नुहुन्थ्यो भन्दा जुन होस्ट हुनुहुन्छ नि होस्टलाई मेरो नाम दिएर उहाँलाई यस्तो परिचय दिएकोलाई भए पनि बोलाउनुहोस् न सर भने उहाँलाई बोलाइदिनुहुन्छ। म जहाँ जान्छु मेरो नाम आउँछ, जहाँ जान्छु मेरो नाम आउँछ। म अचम्म पर्न थालेँ, होइन किन मेरो नाम आइरहेको छ भने म एक आश्चर्य परिराख्ने। त्यसपछि यसको राज त पछि बल्ल थाहा पाएँ मैले। उहाँले सायद यो नगरेको भए आज म हजुरहरूको अगाडि आएर यति बोल्न सक्ने हैसियत मेरो थिएन सर मिस म्यामहरू। हाम्रो गुरुले भन्ने गर्नुहुन्छ, जुन व्यक्ति एउटा कोसिस गर्छ नि त्यही व्यक्ति सक्सेस हुन्छ। हजुरले कोसिस गर्नुहोस् सर भनेर भन्नुहुन्छ र उहाँले भनेअनुसार मैले पनि कोसिस गरिरहेको छु र सिस्टममा धेरै धेरै अगाडि जान नसके पनि मैले आफ्नो हिसाबले धेरै थोरै धेरै थोरै गरिरहेको छु। जुन हिजोको दिनमा जुन मार्केटिङ मैले चेन्ज गरेको छु नि त्यो मार्केटिङलाई मैले दोबारा रिटर्न गर्ने छैन। त्यही आज जुन साबुन मैले गानोडरमा युज गरेको छु, एउटा मसरुम पाउडर युज गरेको छु, त्यसलाई मैले कन्टिन्यू गरिरहेको छु र कन्टिन्यू गरी पनि राख्नेछु। हिजो मलाई पनि धेरै समस्याहरू थियो सर मिस म्यामहरू। मलाई हिजो एउटा स्ट्यान्डिङ ड्युटी गर्नुपर्ने, एउटा उभिएर ड्युटी गर्नुपर्ने र मलाई एकदम घुँडाको समस्या थियो। घुँडाहरू एकदम सिधा दुख्ने, अब पिरौँला भन्दाखेरि अब धेरै जसोले पिरौँला भन्दा नबुझ्नु हुँदैछ, त्यही हो। पिरौँला फर्केर हेर्नुहोस्, रातभरि सुत्न नसक्ने।
दिनभरि काम गर्यो, अब म मार्केट लाइनमा अलिकति होलिडेको दिन अलिकति हाम्रो काम बढी हुने, यति खुट्टा फर्केर हेर्नु रातभरि यता फर्किया छ उता फर्किया छ गरेर कहिले कहिले दिन त 4 बजे 5 बजेसम्म निद्रा नलाग्ने समस्या थियो। आज यो गानोडर्मा खाएँ र स्पार्लिना खाएँ, मोरन्जी जुस पिएँ, आजभोलि 10 घन्टा छोड्नु 20 घन्टा काम गर्नु पऱ्यो भने रेडी छु। यो केले भयो भन्दा हाम्रो गानोडर्मा, हाम्रो डिएक्सन कम्पनीको अर्ग्यानिक फुड सप्लिमेन्टले भयो। भनेपछि हामी गलत ठाउँमा रहेछौँ या सही ठाउँमा रहेछौँ, आफै मूल्याङ्कन गर्नुहोस्। आज हाम्रो सूर्य सरलाई हेर्नुहोस्, एउटा सिस्टमले एउटा ट्रिपल डायमन्ड हुनुहुन्छ, उहाँलाई हाम्रो अगाडि आएर हामीलाई गर्नु जरुरत छैन, तर पनि उहाँमा एउटा सकारात्मक सोचको साथ आएर हामीलाई सधैँभरि यो सिस्टममा जहाँ आफू पुग्नु भयो नि त्यहीँ हामीलाई पनि पुर्याउनको लागि भनेर उहाँले पनि हदैसम्म कोसिस गर्नुभएको छ। रामेश्वर पराजुली सर हेर्नुहोस्, टीकाराम डुम्रे सर हेर्नुहोस्, हाम्रो सूर्यप्रसाद रेग्मी सर हेर्नुहोस्, उहाँ हाम्रो अग्रज गुरुहरू हुनुहुन्छ। सुरुको समयमा मलाई रामेश्वर पराजुली सरले भनेको कुरा मलाई एकदम सिधै मेरो माइन्डमा घुमिरहन्छ। जहाँ जानुहुन्छ नि सर, हजुरले एउटा हजुरको नाम रियल नाममा जानु होला भन्ने। सुरुको समयमा मैले मेरो फेसबुकमा नाम राख्दै गर्दा, यो फोनमा नाम राख्दै गर्दा मैले एक त उटपट्याङ नामहरू राखेँ, उही अभागी परदेशी, हुन नसकेको मान्छे, यस्तो यस्तो टाइटलहरू नाम राख्थेँ भने मलाई जुन दिन हाम्रो गुरु हाम्रो रामेश्वर पराजुली सरले मलाई त्यो भन्नुभयो नि, त्यो दिनदेखि सबै कुराहरूलाई साइड लगाएर जहाँ जान्छ टीकाराम नेउपाने, अझ थप्न मन लाग्यो भने डिएक्सन टीकाराम नेउपाने, बस अरू केही पनि छैन मेरो। म जेसमा जान्छु मैले डिएक्सनकै जिगर गरेको हुन्छु, जेसमा जान्छु मैले डिएक्सनकै कुरा गरेको हुन्छु, जहाँ जान्छु मैले डिएक्सनकै बारेमा कुरो गरेको हुन्छु। दुईजना साथी भेट्छु नि मैले डिएक्सनकै बारेमा कुरो गर्छु। यो भनेको हाम्रो गुरुहरूको then हो सर्भिसमा। सायद हाम्रो गुरुहरूले मलाई यो साथ सपोर्ट नदिएको भए मेरो लागि यो पोसिबल थिएन। यो टीकाराम नेउपाने हिजोको दिनमा यो अनैतिक बोल्दै हिँड्ने टीकाराम नेउपाने आज हजुरहरूको अगाडि आएर बोल्न सक्ने थियो? कदापि थिएन। आज त म एकदम भाग्यमान व्यक्ति हुँ। आज हजुरहरूको अगाडि आएर यो यत्रो महान गुरुहरूको अगाडि आएर मैले एउटा केही बोल्न सकेँ, एउटा हिक्मत जुटाएको छु। हिजोको दिनमा नाम खलखल्ती पसिना काटेर भाग्ने व्यक्ति आज बोल्न पाएँ भने बोलेर पसिना काट्ने भएको छु। त्योभन्दा ठुलो कुरो मलाई के छैन। हिजोको दिनमा एउटा कोही नाम बताउनै पर्दै गर्दा, कोही एड्रेस सोध्न पर्दै गर्दा डराएर खलखल्ती पसिना काट्ने व्यक्ति आज जहाँ गएर ढुक्कसँग बोल्न सक्ने भएको छ। यो भनेको मेरो व्यक्तित्व विकास, यो त्यसैको लागि नै हामीले डिएक्सन गर्न सकिन्छ। डिएक्सन गर्नुको फाइदा धेरै छन् सर मिस मेम्बर। एउटा डिएक्सन गर्नुको फाइदा म थोरै बताउन चाहन्छु। एउटा पहिलो कुरो हामी स्वस्थ हुन पाइयो, दोस्रो कुरो हाम्रो व्यक्तित्व विकास गर्न पाइयो, तेस्रो कुरो हामी जहाँ गए पनि हामी एउटा बिजनेसम्यान हौँ भनेर एउटा 9वटा डिजिटको लाइसेन्स लिएर हामी बिजनेस गर्न पाइयो। भनेपछि हामी कस्तो ठाउँमा रहेछौँ त आज? आज हामीले कुनै ठाउँमा गएर कसैले कसैको अगाडि गएर प्राउड हुने काम केही गरेका छौँ? छैनौँ। आज हामीले घमण्ड गरेका छौँ, आज मैले यति कमाएको छु, मेरो यति सेलेरी छ भनेर घमण्ड गरेका छौँ नि। यो घमण्ड त दुई दिनको लागि हो सर्भिस म्यामहरू। आज जुन हजुर आज हामी यो कम्पनीमा छौँ नि, यसमै एकदम यसमा भएकोमा प्राउड फिल गर्छु म त। आज हामीले कमाएको सम्पत्ति छ नि, त्यो त 2-4 दिन हो। एउटा हाम्रो घर परिवार हामीले वाउ वाउ गरेका छौँ नि, श्रीमानले श्रीमतीलाई वाउ गरेको छ, श्रीमतीले श्रीमानलाई वाउ गरेको छ नि। जब तक पैसा आउँछ तब तकसम्म वाउ हो सर्भिस मेम्बर हो। भोलिको दिन पैसा आउन छोडोस् त, यो उतै नमरेर किन आएको भनेर श्रीमतीले पनि भन्छ, श्रीमानले पनि भन्छ। यो सिस्टम बनाउनको लागि आज हजुरहरू हामी जुन ठाउँमा छौँ नि, यो ठाउँलाई यदि हामीले सिरियसली गर्ने हो भने र यसलाई यसको गहिराइमा गएर गर्ने हो भने भोलिको दिनमा हामी घरै गएर बसे पनि हाम्रो लागि एउटा पेन्सन आउने ठाउँ छ सर्भिस मेम्बर। यसमा सिस्टमलाई फलो गर्न पर्यो, हजुर हामी लागि पर्न पर्यो। जब तक हामी कम्फर्टेबल जोन छोडेर बाहिर निस्कँदैनौँ नि तब तक केही पनि हुनेवाला छैन। हामीलाई के छ भन्दा आराम चाहिएको छ। आरामी हराम भन्छ के, जुन आराम गर्न खोज्छ नि त्यो हराम हो के। जब तक हामी डिएक्सन क्षेत्रमा छौँ नि हामीले आराम होइन, त्यो सिस्टमलाई कसरी अगाडि बढाउने, त्यो सिस्टमलाई म कसरी अगाडि बढाउने र म कसरी लिडर बन्ने सोच राख्नुपर्छ, तब बल्ल हामी त्यो ठाउँमा टिक्छौँ। पहिले सबैभन्दा पहिला हामी सिकौँ यसको बारेमा, कसरी लिडर बन्ने त म।
लिडर बन्नको लागि हर व्यक्तिसँग ठोकिन पर्यो, हर लिडरहरूसँग कम्युनिकेसन गर्न पर्यो, तब बल्ल सिकिन्छ। बिस्तारमा बसेर ब्ल्याङ्केटले मुख ढाकेर टिकटकलाई तलमाथि गरेर त सिकिँदैन। सिक्ने भए त म आज 12-15 वर्षदेखि सिकिरहेको थिएँ, म सिक्थेँ होला नि, तर आज डिएक्सन क्षेत्र पाएर मात्रै त सिकेँ नि मैले। मेरो देश विदेशको यात्राको कुरो गर्दा पनि 28 वर्ष भयो सर्भिस म्यामहरू, म देश विदेश गर्दै आज यहाँसम्म आइपुग्दा। तर पनि मलाई कहीँबाट पनि मलाई स्वास्थ्य भन्ने कुरो कसैले सिकाएन, एउटा व्यक्तित्व विकास गर्नुपर्छ भने कसैले सिकाएन, र स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भन्ने कुरो कसैले सिकाएन मलाई। तर आज यो महान कम्पनी डिएक्सनको कारणले गर्दा मैले आज धेरै कुरा सिक्ने मौका पाएको छु। त्यसले गर्दा म आफैले आफैलाई प्राउड फिल गर्छु, वाउ टीकाराम नेउपाने त एकदम राम्रो ठाउँमा छ, तैँले जुन जे गरेको छ राम्रो गरेको छ र ठिक छ, आज नभए भोलि नभए पर्सि पक्कै पनि त एउटा ठाउँमा लिडर बन्छस् भने म आफैले आफैलाई भन्छु। अरूले नभनोस् नो प्रब्लम, तर म आफैले आफैलाई भन्ने गर्छु के, किन भन्दा आज यसको सिस्टमलाई बुझेको छु मैले। आज म दुबईमा बस्दै गर्दा मैले ओमानमा सिस्टममा मैले मान्छे राखिसकेको छु, इन्डियामा मैले मान्छे राख्ने एउटा तयारी गरिसकेको छु भने, कुवेतमा राखेको छु भने यो सिस्टम छ सर मिस म्याम र हाम्रो हातमा। हजुर हामी पुग्नु पर्दैन। आज मोबाइलको मेसेज गर्नुहोस्, मोबाइलको हजुरको फ्रेन्ड जतिजना हजुरको फेसबुकमा फ्रेन्ड हुनुहुन्छ, टिकटकमा फ्रेन्ड हुनुहुन्छ नि, सुन्दै गीत गाउनको लागि फ्रेन्ड होइन, नाच्नको लागि फ्रेन्ड होइन। यो फ्रेन्डलाई हजुरले केही दिनुहोस् न, उपहारको स्वरूप एउटा डिएक्सन कम्पनी दिनुहोस्, डिएक्सनको एउटा मेम्बरसिप दिनुहोस्, तब बल्ल हजुर हामी अगाडि बढ्छौँ। नत्र भने यो हाम्रो जुन फेसबुकमा राखेका साथीहरू छन्, टिकटकमा राखेका साथीहरू छन्, यी साथीहरू मात्रै रहने, उनले कतैबाट पनि हजुर हामीले जब तक केही बताउँदैन हामीलाई केही पनि कतैबाट गर्दैन। आज हाम्रो यस्तो यो डिएक्सन क्षेत्रमा आउँदै गर्दा मैले एउटा आफूले फेस गरेको कुरा, हिजोको दिनमा घन्टौँ घन्टौँ एउटा कुरा गर्ने साथीभाइहरू, घन्टौँ घन्टौँ कुरा गर्ने आफ्नो आफन्तीहरू, अब हामीले डिएक्सनको कुरा गर्छौँ नि, हामीलाई उसले पनि इग्नोर गरिदिन्छ। यो कुरा हामीले बुझ्न जरुरी छ। तर उनीहरूले इग्नोर गर्यो भने आफू इग्नोर हुने होइन। उनीहरूले इग्नोर गर्छन् भने उनलाई के म्यासेज पठाएको पठाई, गानोडर्माको फुड सप्लिमेन्टहरू पठाएको पठाइ गर्ने कि होइन। एक दिन त उहाँलाई पनि सोध्न बाध्य होस् न। मलाई इएससी टीकाराम डुम्रे सरले त्यही गर्नुहुन्थ्यो। सुरुको समयमा म जुम मिटिङमा आउँदिनँ भन्दै गर्दा पनि उहाँले लिङ्क पठाएको पठाइ गर्ने, welcome sir, welcome sir, welcome sir. एक दिन दुई दिन गर्दै गर्दा अहिले किन सरले यति गर्नुहुन्छ, एक दिन आज जान्छु भन्दै गर्दा त आज म यहाँ आइपुगेँ नि। यदि टीकाराम सरले मलाई यो त्यो नसोचेर सधैँभरि लिङ्कहरू नपठाएको भए आज म हजुरहरूको अगाडि आएर यति बोल्न सक्थेँ? त्यो मेरो लागि पोसिबलै थिएन। त्यसले गर्दा हाम्रो अगाडि पनि यो एउटा चुनौती छ सर। हजुर हाम्रो अगाडि आएर धेरैजनाले त्यो पनि भन्न सक्छन्, यो यस्तो उस्तो यो पनि भन्न सक्छन्, तर उहाँहरूको कुरा पनि सुन्नुहोस्, उहाँहरूलाई इमिडिएटली रिएक्सन नदेखाउनुहोस्। ए हो र, ल म बुझ्दैछु, ट्राई गर्दैछु भन्नुहोस्। उहाँहरूसँग झगडा गर्नु जरुरत छैन। मैले डिएक्सनमा बुझेको एउटा हाम्रो माइन्डमा आइस, मुखमा स्विट, दिलमा माया के हुन्छ भने बल्ल मात्रै हामी अगाडि बढ्न सकिन्छ। जस्तो व्यक्तिले जस्तै झगडा गर्न आए पनि उहाँलाई हामीले मायासँग एउटा स्माइल दिएर एउटा मिठो कुरा गरिदिने भने झगडा गर्ने व्यक्ति फर्केर जान्छ। झगडा गर्न आएपछि हजुर हामीले पनि पाखुरा यता सार्न थालियो भने त्यही लफडा हुन्छ, त्यही भयो भएन, नोक्सान कसलाई भयो? आफैलाई भयो। त्यसले गर्दा यो ठाउँमा अगाडि बढ्नको लागि सहनशीलता हुन बहुत जरुरी छ सर्भिसमा। जुन व्यक्ति सहनशीलता हुन सक्छ, जुन व्यक्तिले सिक्नको लागि चाहना गर्छ, त्यही व्यक्तिले यो क्षेत्रमा अगाडि बढ्छ। हिजोको दिनमा सायद हिजोको दिनमा डिएक्सन नपाएको भए आज म यहाँ आउने थिइनँ नि। म पनि ब्ल्याङ्केट हेरेर उही टिकटकलाई तलमाथि गरेर बस्थेँ। भनेपछि आज यो क्षेत्र पाएँ र पो म यहाँ आएँ। भनेपछि यो क्षेत्र हामीले पनि हाम्रो साथीहरूलाई, जो रुममेटहरू छन्, एउटा आफ्नो गाउँले साथीभाइहरूदेखि लिएर गएर जो पनि हुनुहुन्छ उहाँहरूलाई हामीले यसको बारेमा उनीहरूमा जानकारी दियौँ। मैले इन्डियाको बसाइदेखि मैले एकजना हाम्रो दाजी हुनुहुन्छ, सायद यो अहिले जुम मिटिङमा हुनुहुन्छ या हुनुहुन्न, मेघप्रसाद गैरे हाम्रो अग्रज दाजी हुनुहुन्छ। उहाँलाई मैले धेरैचोटि जुम मिटिङमा आउन आग्रह पनि गरेको छु, सायद आज आउनु भएको छ आउनु भएको छैन। उहाँलाई मैले जस्ट उहाँलाई म्यासेज मात्रै गरेको थिएँ। त्यसपछि दाजी यस्तो यस्तो छ, यसरी आउनुहुन्छ भनेर मैले उहाँलाई गर्दै गर्दा है तेरि बाबु म आउँछु नि, यो सिक्ने कुराहरू छ भने म आउँछु, अझ त्यसमा हामीले केही गर्नु पर्दैन, फ्रीमा सिक्न पाइन्छ भने स्वास्थ्यको बारेमा सिक्न पाइन्छ। उहाँलाई एक दिन दुई दिन ल्याउँदा ल्याउँदै ल्याउँदा ल्याउँदै आजभोलि उहाँ बिजी हुनुभएको। म जुम मिटिङ जति बेला पठाए पनि लिङ्क पठाए पनि आउने गर्नुहुन्छ। उहाँ अफिसमा भिजिट गर्नुभएको छैन, तर म आज नभए भोलि, भोलि नभए पर्सि एक हप्ताभित्र म जसरी भए पनि अफिस भिजिट गर्छु भनेर उहाँले मलाई बाधा गर्नुभएको छ। भनेपछि मैले उहाँसँग, उहाँले मान्नुहुन्न सुन्नुहुन्न, मेरो गाउँको दाइ हो भाइ हो भनेको भए मेरो लागि यो पोसिबल हुन्थ्यो? हुन्थेन नि। मैले मेरो भाइलाई, मेरो आफ्नै भाइलाई इन्द्र नेउपाने ओमनको बसाइदेखि हुनुहुन्छ, ओमनमा हुनुहुन्छ अहिले, सायद अहिले हुनुहुन्छ हुनुहुन्न, उहाँलाई मैले 2 वर्षदेखि यसको बारेमा बताइराखेको छु, बताइराखेको छु, बताइराखेको छु, तर पनि उहाँले एक दिन पनि मेरो कुरो सुन्नुभएन। एक दिन उहाँलाई मैले अलिकति आक्रोश पाराले, जब मैले यो गरेको छु भने तिमीलाई के समस्या छ, किन सक्नु न, ठिकै छ डिएक्सन नगरिरह ल, तर एक दिन आएर सुनेर त साथ देऊ भनेर एक दिन दुई दिन ल हुन्छ, त्यसमा एक दुई दिन म सुन्छु हेर्छु बुझ्छु भनेर आएको मान्छे आजभोलि बिहान 7 बजे ड्युटी भएको मान्छे 1 बजे 2 बजे मैले जुम मिटिङ खोल्दै गर्दा पनि उहाँ आएर सुनेर साथ दिनुहुन्छ। भनेपछि के भयो भन्दा मैले कन्टिन्यू गरेको थिएँ र पो यो पछि फल भयो। मैले भाइले मानेन, भाइले सुनेन भनेर सायद मैले छोडेको भए आज मैले भाइलाई मैले डिएक्सन क्षेत्रमा लिएर आउन सक्थेँ, सक्थिनँ नि। भनेपछि हामीले जहाँ कन्टिन्यू गरिन्छ, जहाँ एउटा फोकस गरिन्छ नि, त्यो ठाउँमा अवश्य रिजल्ट आउँछ। तर ढिलो चाँडो त्यो अवश्य छ। किन भन्दा एउटा नेटवर्क बिजनेस भन्दा बित्तिकै मान्छेको माइन्डमा के छ भन्दा यो यस्तो यस्तो त होइन। अनि मान्छेलाई धेरै एउटा यस्तो सञ्जालहरू आएको छ कि यस्तो एक्टिभिटीहरू आएको छ कि मान्छेले 1000 लगाउनु 2000 दिन्छु, 2000 लगाउनु 4000 दिन्छु भन्ने एक्टिभिटीहरू आएको छन्। मान्छेले डाइरेक्ट हामीले कुराहरू गर्दै गर्दा उहाँमा एउटा नकारात्मक सोच आउन सक्छ। तर हामीले यो डिएक्सन क्षेत्रको बारेमा बताइसकेपछि उहाँलाई पूर्ण रूपमा र फुल जानकारी दियो भने उहाँले 100% हाम्रो कुराहरू सुन्नुहुन्छ, सिस्टममा पनि आउनुहुन्छ। यो सिस्टमलाई पहिला कुरो त आफैले बुझ्नु पर्यो र बुझेर पहिला आफूले बुझौँ, त्यसपछि बुझाउँ, त्यसपछि बल्ल यसको बारेमा बताउँ। यदि हामीले यसै गर्दै अगाडि बढियो भने यो सिस्टममा आज हामी कसैको अन्डरमा रहेर एउटा 12 घन्टा 10 घन्टा ड्युटी गरेका छौँ, भोलिको दिनमा एउटा आफ्नो मर्जीको मालिक बनाउन सक्ने एउटा महान कम्पनी डिएक्सनमा छौँ सर मिस म्यामहरू। हामीले यो कुराहरू बुझ्न जरुरी छ। अब पनि नबुझ्ने हो भने भोलि हुँदैन फेरि हामी। अब पनि नबुझ्ने हो भने ल बुझौँला भने यहाँ मैले एउटा कुरो देखेको कुरा, मैले एउटा ठुलो कुरा गर्न चाहन्छु। डिएक्सनको बारेमा कसैलाई भन्ने हो भने ल मैले घर परिवारसित सोध्छु भन्नुहुन्छ, एउटा बोतल ढाल्नु पऱ्यो भने उहाँले घर परिवारलाई सोध्नुहुन्छ, ढोका बन्द गर्नुहोस्, ढोका बन्द गर्नुहोस् भन्नुहुन्छ नि। ए यो कुराहरू हजुरहरूले एकदम बुझ्न जरुरी छ सर मिस म्यामहरू। हजुरहरू कोही फर्स्ट टाइम त्यो मिटिङमा आउनु भएको छ भने यो कुराहरू बुझ्नु होला। हजुरलाई कसैले लिङ्क दिएको छ, सिस्टममा बस्नु भएको छैन भने आजै सिस्टममा जोइन हुनु होला। तर यो सिस्टम भनेको यो भाग्यमानी व्यक्तिले मात्रै पाउने हो र हजुर हामी भाग्यमानी व्यक्ति हो सर मिस म्याम। मैले धेरैजना साथीहरूलाई भन्ने गरेँ कि भन्दै गर्दा उहाँले के भन्नुहुन्छ, ल मैले सल्लाह गर्छु है, श्रीमतीसित सोध्छु, श्रीमतीले सिस्टममा छन् कि छैन। अरे सर, हजुर आफैले आफ्नो निर्णय आफै गर्न सक्नुहुन्न भने के अरूलाई हजुरले के अरूलाई गराउनुहुन्छ, अरूलाई के सिस्टम देखाउनुहुन्छ? अब यहाँबाट आफूले जुन काम गरिरहेका छौँ त्यो कामको साथमा आज हामीले डिएक्सन क्षेत्रलाई लिएर जाँदैछौँ भनेपछि यो केही गलत ठाउँमा छौँ हामी? पक्कै पनि छैनौँ नि। त्यसले पछि हामीले आज जुन ठाउँमा छौँ, जसरी हामीले डिएक्सन भेटायौँ त्यो डिएक्सनलाई त्यही अनुसार अगाडि बढाउनु होला पनि भन्न चाहन्छु। र सायद समय के कसो भएको छ र पक्कै पनि मैले आफूले यी मेरा बोलीहरूलाई म यहीँ अन्त्य गर्न चाहन्छु। र बोल्न त धेरै मन थियो, तर पनि बोल्दा बोल्दै केही कमी कमजोरीहरू पनि हुनसक्छ। त्यसले गर्दा आफू म धेरै बोल्नुभन्दा पनि हाम्रो यहाँ एकदम अग्रज गुरु, हाम्रो वरिष्ठ हाम्रो गुरुहरू हुनुहुन्छ, उहाँहरूबाट पनि मैले केही सुन्न चाहन्छु। र उहाँहरूबाट पनि म एउटा विकली एक दिन मात्रै मेरो छुट्टी भएको कारणले गर्दा विकली एक दिन मात्रै जुम मिटिङ पाउँछु। त्यसले गर्दा मैले हाम्रो अग्रज गुरु हाम्रो राजु कामना डोटेल सरलाई मैले रिक्वेस्ट गरेको थिएँ, सर म एक दिन हजुर त्यहाँ आएर म केही कुराहरू राख्न चाहन्छु, मैले आफूले सिकेका कुराहरू र मैले जुन आज मैले सिकेका कुराहरू छ त्यसमा धेरै कमी कमजोरीहरू छन्। यो कमी कमजोरीहरूलाई औँल्याउनुको लागि मैले कहीँ गएर बोलिनँ भने त म कसरी औँल्याउने त? औँल्याउने मौका त म पाउँदिनँ नि। म आफैले त म सही गलत बोलेको छु या गलत बोलेको छु भने म आफैले मूल्याङ्कन गर्न त सक्दिनँ नि। तर हाम्रो अग्रज गुरुहरूको अगाडि गएर बोलेँ भने कहीँ कमी भएको ठाउँमा, कमजोरी भएको ठाउँमा, नमिलेको ठाउँमा सर यसरी बोल्नुहोस् है भने भनिदिनुहुन्छ भन्ने आशा र विश्वास मैले राखेको छु। किनभने हाम्रो गुरुहरूले सबै कुराहरूले अनुभवी हुनुहुन्छ। म पनि एउटा पढेको लेखेको भन्नु छ नि, म जिरो औँठा छाप हो, पढा लेखा हुनुहुन्छ म औँठा छाप हो, तर सिस्टमलाई फलो गर्दै जाँदा औँठा छाप भए पनि म धेरै कुरो गर्न सक्ने रहेछु भन्ने कुरा मैले आज एउटा सपना देखेर अगाडि बढेको छु र मेरो एउटा गोल छ, त्यो गोललाई म पुरा गर्नेछु भन्दै र यति बेर सुनेर साथ दिनुहुने हाम्रो 30 जनाको पार्टिसिपेन्ट सबै हाम्रो अग्रज लिडर सर मिस म्यामहरू हुनुहुन्छ, सम्पूर्णजनालाई मेरो तर्फदेखि दुई हात जोडी नमस्कार र कम्पनीको तर्फदेखि गुड मर्निङ डिएक्सन। र मैले बोल्ने क्रममा धेरै कमी कमजोरी भएको छ, कमी कमजोरीहरूलाई पक्कै पनि हजुरहरूले औँल्याइदिनुहुन्छ भन्दै र मैले फेरि पनि अन्तिममा गएर सम्झन चाहन्छु हाम्रो कम्पनीको फाउन्डर एक्जिक्युटिभ चेयरम्यान दातुक डाक्टर लिमसेजुलाई फेरि पनि सम्झँदै र हाम्रो अग्रज गुरु हाम्रो पिडी सूर्य परियार सर र हाम्रो राजु कामना डोटेल सर र हाम्रो टीकाराम डुम्रे सर, रामेश्वर पराजुली सर र हाम्रो सूर्यप्रसाद रेग्मी सर लगायत हाम्रो अग्रज गुरु सम्पूर्ण मलाई साथ सपोर्ट गर्ने सम्पूर्णलाई सम्झँदै नमन गर्दै यो समय मेरो तितो मिठो भोइस सुनेर साथ दिनुहुने सम्पूर्ण डिएक्सन प्रेमी, स्वास्थ्य प्रेमी सर मिस म्यामहरूबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ डिएक्सन, हर हर डिएक्सन, घर घर डिएक्सन, गुड मर्निङ डिएक्सन।
धेरै धेरै धन्यवाद छ। वाह, हाम्रो टीकाराम सर, उहाँ हाम्रो सँगै एउटै जिल्लावासी पनि हुनुहुँदो रहेछ अनि हामी सँगै एउटै वालिङकै हुनुहुँदो रहेछ। म पनि वालिङमै हुर्केको, बढेको, पढेको त्यहीँ नै। त्यो भएको भएर पनि मैले एकदमै तपाईँको एक्साइटमेन्ट, तपाईँले डिएक्सन कसरी सुरुवात गर्नुभयो र उहाँलाई कस्तो कुराको कन्फ्युजन भयो र पछि के अनुभव गर्नुभयो, आफैले प्रयोग गर्नुपर्छ भन्ने कुरा उहाँले कसरी रियलाइज गर्नुभयो, अनि त्यसपछि अनि गर्दै जाँदाखेरि चाहिँ मानिसहरूले हरेक प्रकारका एक्टिङहरू गर्छन्, बहानाहरू गर्छन् र पनि निरन्तर गर्नुपर्छ। हामीले चाहिँ आफ्नो यो गुड न्युज यस्ता हामीले पाएको अवसरहरू चाहिँ दिनको लागि कहिल्यै पनि हामीले हार खानु हुँदैन भन्ने कुराको हरेक कुराहरू सबै कुराहरूलाई समेटेर यति मिठाससँग हजुरले आफ्नो सेयरिङ राखिदिनु भयो। यसको लागि म एकचोटि सबैले जोरदार तालीले सम्मान गर्न चाहन्छु। Thank you so much. हजुरको यो सेयरिङ वास्तवमा यो सेयरिङ नै सबैभन्दा पावरफुल टुल्स हो डिएक्सएनमा। डिएक्सएनको सबैभन्दा पावरफुल टुल्स भनेकै नै सेयरिङ हो, होइन? एक्ज्याक्टली तपाईँले के भोग्नुभयो, तपाईँ डिएक्सएनमा आउनुभन्दा अगाडि कस्तो हुनुहुन्थ्यो र डिएक्सएनमा आइसकेपछि कस्तो बन्नुभयो, यसले धेरै ठुलो म्याटर गर्छ। त्यस कारणले धेरै जसो अधिकांश मानिसहरूले यही कुराबाट नै अहिले सफलता पाइरहेका छन्, होइन? त्यो भएर आज टीकाराम सर जुन चाहिँ स्टार एजेन्ट, विदेशमा स्टार एजेन्ट भनिन्छ, नेपालमा स्टार डिस्ट्रिब्युटर भनिन्छ, अहिले त्यो पदमा हुनुहुन्छ। अहिले यो उहाँको यो पहिलो पद हो। पहिलो पदमा पनि उहाँसँग यति राम्रा अनुभवहरू, यति राम्रो एक्सपिरियन्स, यति राम्रो कन्फिडेन्ट उहाँले व्यक्त गर्नुभयो। मलाई लाग्छ उहाँ चाँडोभन्दा चाँडो डायमन्ड पनि चाँडोभन्दा चाँडो एचिभ गर्नुहुनेछ। म अग्रिम शुभकामना दिन चाहन्छु हाम्रो टीकाराम नेउपाने सरलाई। अहिले हाल दुबईबाट हामीलाई आफ्नो सेयरिङलाई चाहिँ साझा गरिदिनु भयो, होइन? म एकदमै हामी यहाँ जतिजना हामीले सुन्यौँ, यहाँ हामी 39 जना थियौँ। हजुरको सेयरिङ सुन्दाखेरि सबै जतिले भिडियो खोल्नु भएको थियो, मैले उहाँहरूको ध्यानलाई हेर्दै थिएँ। यति ध्यान केन्द्रित भएर तपाईँको सेयरिङ सुन्दै हुनुहुन्थ्यो उहाँहरू, किनभने भिडियोमा आउनेहरूलाई देख्न सकिन्छ उहाँ कति सिरियसली सुनिराख्नु भएको छ भनेर। जो व्यक्तिहरू भिडियोमा आउनु भएको छैन नि, अब उहाँहरूले उहाँको बारेमा भन्न सकिएन, उहाँ सुत्नु भएको छ कि होइन, उहाँ कतै बाहिर खेल्न जानु भएको छ कि, या सुन्नु भएको छ कि रियली नै, या सुन्नु भएको छैन, थाहा हुँदैन। त्यो भएको भएर हामीले यो कार्यक्रममा रहँदाखेरि भिडियोमा प्रस्तुत भयौँ भने साँच्चै तपाईँले उहाँको सेयरिङ चाहिँ सुनिराख्नु भएको छ भन्ने कुरा भएको छ। वास्तवमा धेरै कुरा उहाँले, धेरै लिडरसिपका कुरा पनि उहाँले आज सेयरिङ गरिदिनु भयो, होइन? एउटा योद्धाले, होइन, एउटा लिडर्सले गर्नुपर्ने काम र कर्तव्य पनि उहाँले आज उहाँको आफ्नो अनुभव सेयरिङबाट हामीलाई प्रस्तुत गरिदिनु भएको छ, होइन? यो चाहिँ वास्तवमा यो उहाँको अनुभव सेयरिङ मात्र नभएर एउटा राम्रो शिक्षा पनि सबैको लागि एउटा शिक्षामूलक सेयरिङ भएको छ यो, होइन? शिक्षामूलक किनभने हामीले के गर्न हुँदो रहेछ, के गर्न नहुँदो रहेछ भन्ने कुरा पनि उहाँले हामीलाई आफ्नै अनुभवबाट उहाँले चाहिँ सेयरिङ गर्नुभएको छ। उहाँले आज जति पनि कुरा गर्नुभएको छ, उहाँले आफ्नो यात्रामा, डिएक्सन यात्रामा भोगेका कुराहरूबाट उहाँले बोलिराख्नु भएको थियो, जसले गर्दाखेरि जति पनि यो यात्रामा अगाडि बढ्नेहरूलाई कस्तो कस्तो चुनौती आउन सक्छन्, के के समस्याहरू आउन सक्छन् र त्यो समस्यालाई चाहिँ कसरी हामीले समेट्न सकिन्छ, सुल्झाउन सकिन्छ भन्ने कुराको पनि उहाँले के दिनुभएको छ भन्दाखेरि शिक्षा दिनुभएको छ। त्यो भएर सम्पूर्ण हाम्रो आदरणीय व्यक्तित्वहरू जतिजना हामी यो बक्समा छौँ, म के भन्न चाहन्छु भने डिएक्सन साँच्चै नै एकदमै गुड कम्पनी, एकदम बेस्ट कम्पनी हो। उहाँले भन्नुभयो म डिएक्सनमा भएकै कारणले गर्दाखेरि आज तपाईँहरूको बिचमा म यसरी आफ्नो अभिव्यक्तिलाई चाहिँ मैले यसरी प्रस्तुत गर्न सकेको छु भनेर उहाँले भन्नुभयो। हिजोको दिनहरूमा चाहिँ म राम्रो भाषासँग बोल्न नसक्ने मान्छे, हरेक मान्छेहरूसँग चाहिँ झगडालु तरिकाले बोल्ने मान्छे, आज मेरो बोल्ने स्वभावमा, मिजाजपनमा म चाहिँ परिवर्तन भएको छ। म कसैलाई मान्छे नगर्ने, म घमण्डी मान्छे, आज चाहिँ सबैभन्दा पहिला गएर म सबैलाई नमस्कार गर्छु अनि सबैलाई आदर गर्छु, सम्मान गर्न सिकेको छु भनेर उहाँले भन्नुभयो, होइन? उहाँले थुप्रै आफ्ना विगतका गल्तीहरू, आफूले आफ्नो जीवनमा मेरो गल्ती स्वभावहरू भएका कुरा पनि उहाँले चाहिँ एक्सप्लेन गर्नुभयो। यही हो रियालिटी। अनि डिएक्सनमा चाहिँ यहाँ कुनै पनि झुट गरेर चाहिँ हामीले व्यवसाय गर्ने होइन, जुन सत्य हो, जुन सही हो, जुन चाहिँ आफूलाई लागेको छ त्यो कुरा नै हामीले अभिव्यक्ति दिने हो र त्यो अभिव्यक्तिले चाहिँ मान्छेको जीवनमा चाहिँ चेन्ज ल्याउँछ। आफूमा भएको परिवर्तनलाई नै हामीले उजागर गर्ने हो, होइन? मैले पनि अधिकांश प्रेजेन्टेसनहरूमा मेरो परिवर्तनको बारेमा म भन्छु, ममा कसरी परिवर्तन आयो, ममा कसरी चेन्ज आयो। म पनि कुनै राम्रो खानपानको संस्कारमा, राम्रो बोली व्यवहारको संस्कारमा हुर्केको मान्छे म पनि होइन, तर पनि म जब डिएक्सन पाएँ, मैले यस्तो गार्जेन पाएँ, मैले डिएक्सनलाई मैले अभिभावक भन्छु। मैले मेरो अभिभावक जसले मलाई स्वास्थ्यमा सचेत हुन सिकाए, जसले मलाई, होइन, मलाई हरेक मानिसहरूमा चाहिँ कस्तो प्रकारको रिलेसनसिप डेभलप गर्नुपर्छ, सबैलाई किन आदर प्रेम गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले सिकाए। अनि संसारैभरि फ्यामिली क्रिएट गर्न, संसारैभरि चाहिँ हामीलाई चाहिँ एउटा भनौँ न साथी निर्माण गर्नको लागि, विश्वभरि निर्माण गर्नको लागि एउटा असल शिक्षा दियो, होइन? र फ्रिडम हुनको लागि, स्वतन्त्र बन्नको लागि हामीलाई चाहिँ राम्रो असल शिक्षा दियो। त्यस कारणले मलाई थुप्रै प्रकारका मेरो स्वभाव, मेरो परिवर्तन, मेरो सोचाइ, होइन, मेरो दृष्टिकोण हरेक कुरामा चाहिँ बदलिदियो, होइन? डिएक्सनको सङ्गतले, डिएक्सनको शिक्षाले गर्दा हो। यस्तै सेम कुरा हरेक व्यक्तिको जीवनमा हुन्छ। यदि जसले डिएक्सनलाई राम्रोसँग गहिरोसँग बुझ्न चाहनुहुन्छ, जसले यसलाई राम्रोसँग अगाल्न चाहनुहुन्छ र एउटा आफ्नो भनौँ न एउटा जीवनको एउटा करियर बनाउन चाहनुहुन्छ भने हरेक व्यक्तिहरूको जीवनमा चाहिँ यो एउटा हिस्ट्री बन्छ, होइन? पहिलाको डिएक्सनभन्दा पहिलाको उहाँको जीवन र डिएक्सन पछिको जीवन चाहिँ अवश्य पनि हरेक व्यक्तिहरूको फरक फरक हुन्छ। कारण के भने डिएक्सनले चाहिँ हरेक चुनौतीलाई पनि अवसरको रूपमा लिनको लागि आह्वान गर्छ, हामीलाई त्यो प्रकारको शिक्षा दिन्छ। मान्छेको जीवनमा दुःख नपर्ने कहिले पनि, दुःख नपर्ने, समस्या नहुने, चोट नपर्ने त्यस्तो कहिले पनि हुँदैन। जीवन हो, हरेक प्रकारका समस्याहरू, चोटहरू, बाधाहरू आउन सक्छन्, होइन? विभिन्न प्रकारका उतार चढावहरू जीवनमा आउन सक्छन्, अभावहरू आउन सक्छन्, समस्याहरू, गाली गलोचहरू आउन सक्छन्, विभिन्न मान्छेले तुच्छ प्रकारले हेर्न सक्छन्, होइन? विभिन्न मान्छेले हामीलाई विभिन्न नजरले हेर्न सक्छन्। तर पनि डिएक्सनले हामीलाई यस्तो शिक्षा दिन्छ कि हरेक सिचुएसनमा चाहिँ तपाईँ पोजिटिभली अगाडि बढ्नुहोस्, तपाईँको त्यो सबै समस्याहरू बिस्तारै समाधान हुँदै जान्छ। हामी निराश हुनुपर्ने कुरा कहीँ पनि डिएक्सनले दिँदैन। डिएक्सनले चाहिँ जहिले पनि भन्छ अलवेज बी पोजिटिभ। तपाईँलाई कसैले घृणाको तरिकाले हेरे होला, कसैले चाहिँ ओहो यस्तो काम कम्पनीमा लागेको छ, यस्तो पो गरेछ, उस्तो गरेछ भनेर कुनैले तुच्छ तरिकाले हेरे होला, होइन? तर पनि तपाईँले चाहिँ त्यसलाई सहज तरिकाले लिइदिनु भयो भने, तपाईँले पोजिटिभली लिइदिनु भयो भने त्यसमा चाहिँ अटोमेटिक समस्याको समाधान हुँदै जान्छ। हामी कुनै पनि तरिकाले हामी निराश भएर फर्किनु पर्दैन। यो शिक्षा चाहिँ विशेष गरेर आज हाम्रो टीकाराम सरले चाहिँ हामीलाई आफ्नो अनुभवद्वारा चाहिँ हामीलाई दिनुभयो। म टीकाराम सरलाई फेरि पनि धेरै हृदयदेखिबाट चाहिँ अनि हाम्रा यो सम्पूर्ण सहभागीको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु, होइन? तपाईँ साँच्चै नै कति रियल नेचुरल तपाईँको यो सेयरिङ, होइन, यति राम्रो सेयरिङ, यो साँच्चै नै सबैले सुन्नुपर्ने सेयरिङ चाहिँ थियो आज। तर सौभाग्यवश आज हामी यहाँ 39 जना थियौँ, जसको तपाईँको सेयर चाहिँ 39 जनाले सुन्नु भएको छ। र हरेक व्यक्तिहरूको आफ्नो आफ्नो एउटा कहानी छ भनौँ न डिएक्सनभित्र, र यो कहानीलाई चाहिँ हामीले सही प्रकारले प्रस्तुत गर्न सक्यौँ भने नि त्यहीँबाट सफलता सुरु हुन्छ, होइन? त्यो भएर म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ हामी विभिन्न ठाउँबाट, विभिन्न स्थानबाट हामी यो बक्समा यसरी जोइन भएर आज एउटा परिवारको रूपमा, एउटा बिजनेस पार्टनरको रूपमा हामी एक आपसमा परिचित हुन पाएका छौँ। यो पनि एउटा ठुलो सौभाग्य हो, ठुलो सौभाग्य हो। र डिएक्सनले चाहिँ हामीलाई एउटै मालामा, होइन, एउटै उसमा चाहिँ गाँसेको छ। अहिले कुनै सरहरू दुबईमा हुनुहुन्छ, कति सरहरू कतारमा हुनुहुन्छ, कति सरहरू अनि के अरे यहाँ चाहिँ सर मिस म्याडमहरू चाहिँ साउदीमा हुनुहुन्छ, कतिजना पूर्व नेपालको झापामा हुनुहुन्छ, कतिजना पोखरामा हुनुहुन्छ, कतिजना तनहुँमा हुनुहुन्छ, होइन, कतिजना अमेरिकामा हुनुहुन्छ, कतिजना अन्य थुप्रै देशहरूबाट जोइन इन्डियाबाट हुनुहुन्छ, हामी कतिजना कपिलवस्तुबाट हुनुहुन्छ। हामी जहाँ जहाँबाट जसरी हामी एउटै बक्समा जोइन भएका छौँ नि, यो संस्कार, यो कल्चर, यो चाहिँ भेटघाट यो के को माध्यमबाट भएको छौँ त भन्दा आज हामी डिएक्सनको माध्यमबाट, डिएक्सनको कारणबाट हामी चाहिँ भेटघाट भएका छौँ। त्यस कारणले आज यो संस्कार, यो कल्चर, यो चाहिँ एकले आफूमा भएका अनुभवहरू सेयरिङ गर्दै जाँदा कति मान्छेको जीवनमा चाहिँ विकास हुन पुग्छ, कति मान्छेको जीवन चाहिँ परिवर्तन हुन्छ, कति मान्छेको जीवनमा चाहिँ एउटा चेन्ज आउँछ। यो केले गर्दा त भन्दाखेरि तपाईँ र हामीले भोगेको अनुभवलाई बाँड्दाखेरि, होइन, हिजोसम्मसम्म टीकाराम सरलाई चाहिँ टीकाराम सर भनेर चिनिन्थ्यो भने आज चाहिँ टीकाराम सरलाई चाहिँ ओहो टीकाराम सरभित्र त यस्तो प्रकारको गुण रहेछ, यस्तो प्रकारको व्यक्तित्व हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँको आजको सेयरिङबाट थाहा भयो नि त। यो सेयरिङ भनेको चाहिँ तपाईँले तपाईँको व्यक्तित्व पनि तपाईँले के गर्न सक्नुहुन्छ त, प्रस्तुत गर्न सक्नुहुन्छ। हो, यो सेयरिङले चाहिँ धेरै कुराहरूको मानिसहरूको बिचमा चाहिँ एउटा एक्सचेन्जले चाहिँ ठुलो परिवर्तन ल्याउन सक्छ, अर्थात् विकासमा चाहिँ थप ऊर्जा ल्याउन सक्छ। त्यही भएर हामीले आफ्नो अनुभवहरू यसरी सेयरिङ गर्दै जानुपर्छ, सेयरिङ गर्दै जानुपर्छ। अब हामीसँग धेरै समय छैन, अब थोरै समय छ। थोरै समयमा म एक दुईजनाको सेयरिङ पनि म थोरै एक दुई चार मिनट लिन चाहन्छु, होइन। यसमा चाहिँ हाम्रो टीकाराम सरलाई एकदम पहिलेदेखि नै चिन्नुहुने हाम्रो एकजना सर हुनुहुन्छ, हाम्रो टीकाराम डुम्रे सर। उहाँको यदि समय हुन्छ छ भने म विशेष गरेर अझै अलिकति थप गरिदिनको लागि, उहाँको विषयमा अझै थप गरिदिनको लागि आज उहाँको सेसनमा भएको कुराहरू चाहिँ अलिकति कस्तो लाग्यो तपाईँलाई, होइन? तपाईँले एकचोटि उहाँलाई धन्यवाद स्वरूप केही कुरा शब्द राखिदिनको लागि म ESD टीकाराम डुम्रे सरलाई चाहिँ म निमन्त्रणा गर्न चाहेँ। सर, तपाईँलाई स्वागत छ। टीकाराम सर, हजुरलाई म स्वागत गरेँ।
Thank you so much हाम्रो सूर्य परियार सर, मलाई समय दिनुभयो र आज म एकदमै ह्याप्पी छु जो हाम्रो टीकाराम न्यौपाने सरको जुन सेयरिङले होइन, हिजोको दिन जो पनि हामी पनि सुरुवातमै बच्चामा आफ्नै घर पिँढीबाटै लड्दै पढ्दै सिकिन्छ भन्ने होइन, उहाँ चाहिँ एकदम सुरुवातीकरणमा म सक्दिनँ र म सक्दै सक्दिनँ सर भन्नुहुन्थ्यो होइन। म चाहिँ रातिको जुममा उहाँबाट उहाँको र मेरो सुरुवाती भएको र उहाँले आज चाहिँ एकदमै मिठो सेयरिङ गर्नुभयो। यो खास गरी के त भन्दाखेरि डिएक्सनभित्र हामी आएपछि अस्ति कस्तो थियौँ, हिजो कस्तो भयौँ, आज कस्तो छौँ, यति कुरा उहाँबाट छुट्टियो नि हामीले होइन।
हो हो।
भन्दाखेरि डिएक्सनमा यही हो हामीले पाउने पनि। हामी अस्तिको दिनमा हामी चाहिँ समय चिन्थेनौँ, हामी खुद आफैले आफैलाई चिन्थेनौँ। डिएक्सन त अलिक परै कुरा भयो होइन, अलिक परैको कुरो भयो। किन भन्दा हाम्रो न त यत्रो महँगो चिज, यो सिस्टम समय कसैले पनि चिनेको थिएन नि त। आज चाहिँ उहाँ डिएक्सनभित्र आएपछि उहाँले जुन एउटा बेनिफिट फाइदा पाउनुभयो, आफूले आफैलाई बनाउने एउटा अवसर पाउनुभयो, त्यो आज उहाँकै मुखबाट हामी सुन्न पाउँदाखेरि एउटा जिरोबाट उहाँ हिरो भइसक्नु भयो कि। अब चाहिँ उहाँ एकदमै डिएक्सनको लागि लायक र अरू ठाउँमा पनि उहाँ चाहिँ पर्फेक्ट हुनुहुन्छ हो। हिजो चाहिँ एउटा सिँढीबाट तलतिर जाने आउने व्यक्ति थिए, म आफैमा नराम्रो बोल्ने व्यक्ति थिएँ भने आज चाहिँ डिएक्सनबाट उहाँले के शिक्षा पाउनुभयो, स्वास्थ्य पनि पाउनुभयो, एउटा सिस्टम पनि पाउनुभयो उहाँले होइन। त्यो सबै हामीले पनि जुन आज हामीले डिएक्सनमा हुँदैन कि सकिँदैन कि भनेर हामी चाहिँ पछि परेको छौँ भने हामी नडराउँदा हुन्छ। उहाँले पढ लेखे पनि छैन भन्नुभएको छ होइन, उहाँले फेरि पनि गर्न सक्नुभयो नि त होइन। भनेपछि हामीले यो कुरा हो। आज चाहिँ डिएक्सनको प्रोडक्टले उहाँलाई स्वास्थ्य बनायो, उहाँको एउटा समस्या पनि दूर भयो, घरको समस्या पनि दूर भयो, साथीभाइसँग पनि हेर्नु त हिजो समय कहाँ बगिरहेको थियो, आज सही ठाउँमा सदुपयोग गर्दाखेरि बल्ल चाहिँ हिजो बाउले राखिदिएको नाम टीकाराम न्यौपाने भनेर चाहिँ उहाँ चाहिँ नाम रोशन गर्ने ठाउँ पनि पाउनुभयो कि। हिजो परदेशी कान्छा हुनुहुन्थ्यो, अभागी परदेशी हुनुहुन्थ्यो। मैले पनि उहाँ सर होइन हजुरको नाम यही हो र पण्डितले राखेको पनि भने कि उहाँलाई, होइन होइन सर भन्नुभयो। त्यसो सही नाम राख्नु पऱ्यो नि त हामीले। फेसबुकमा, टिकटकमा, युट्युब च्यानलमा, मेसेन्जर जहाँ पनि हामीले सही नाम राख्नुपर्छ। सही नाम राख्दाखेरि के हुन्छ भन्दाखेरि पुरानो साथीले, सँगै पढेको साथीले पनि खोज्छ, यो नाम भएको व्यक्ति कहाँ होला साथी भन्न पाए हुन्थ्यो, डिएक्सनमा ल्याएर स्वास्थ्य बनाइदिन पाए हुन्थ्यो, उसले पनि गेस्टिक बोकेर हिँडे होला होइन, उसलाई पनि समस्याले घेरे होला, त्यो सोच्छौँ क्या हामीले। त्यही भएर सही नाम, मैले एउटा सही नाम लेखेर आउनुभएको जुन व्यक्तिलाई मैले प्यारलेस ठिक गरेको छु कि कतारमा। जस्तो म बिहान उठेर नुहाएपछि ठ्याक्क फ्रेन्डलिस्टमा आउँदा ठ्याक्क एउटा नाम भेटेँ, रिक्वेस्ट पठाएँ मैले, ठ्याक्क उहाँलाई चाहिँ समस्या रहेछ। एक महिनासम्म उहाँ हल्का हल्का बोलीचाली, तपाईँले डिएक्सन सुन्नु भएको छ सर भन्नु, मैले कफी र पेस्ट चाहिँ युज गरेको भन्नु। त्यसो भएदेखि तपाईँ म को मान्छेसित सुन्दै हुनुहुन्छ, अब पहिला कसरी युज गर्नु मलाई थाहा छैन, अब चाहिँ तपाईँ कहीँ जानु पर्दैन, डिएक्सनभित्र सबै समाधान हुन्छ। म त बिमारी छु नि सर भन्नुभयो। एक महिनापछि म चाहिँ प्यारलाइज छु, हमाद हस्पिटलमा छु भन्नुभयो। र मैले चाहिँ रामेश्वर सरलाई भनेर लकडाउनको टाइममा स्पाइरुलिना र मसरुम पाउडर दिएर उहाँले चाहिँ गाडी बेचेर म घर जान्छु भनेको व्यक्ति हुनुहुन्थ्यो कि कतारमा, यहीँ हुनुहुन्छ अझै पनि गाडी कुदाएर आउनुहुन्छ मसँग। भनेपछि त्यस्तो व्यक्ति पनि म ठिक गराएको छु कि। त्यही भएर डिएक्सनको प्रोडक्ट अति चिन्न आवश्यक छ। अनि जस्तो हामीले हिजो चाहिँ खाएको प्रोडक्टहरू जुन बाहिर खाइन्थ्यो नि, मैले भने मैले सुर्ती खान्थेँ भने मैले सुर्तीको सिवाय मलाई दिन केही थियो र थिएन, मेरो हातमा सुर्ती थियो, मैले सुर्ती मात्रै बाँडेर हिँड्थेँ भने अहिले चाहिँ मैले त्यो सुर्तीबाट के फाइदा पाउनुहुन्छ भन्छु क्या अरू कोहीलाई, र यो सिगरेटबाट के फाइदा पाउनुहुन्छ, यो गुगलमा लेखेको छ र के फाइदा दिन्छ र यो सिगरेटले भन्छु कि। अनि गनाउँदै आउँछन् साथीहरू, अनि के फाइदा पाइयो यसबाट भन्छु कि मैले होइन। र अनि कहाँ पाइन्छ त फाइदा भनेर सोध्यो भने रिपिट बताउनु पाइयो नि त, हामीले डिएक्सनको बारेमा बताउनु पाइयो नि त। उसैलाई सोधिदिने कि यो सुर्ती म पनि खान्थेँ, मैले त 25 वर्ष खाएर छोडिसकेको छु नि त, मैले हातमा सुर्ती फुक्ने र भित्तामा थुक्ने काम मात्रै गर्थेँ मैले भन्छु क्या। मैले भन्दाखेरि जस्तो म त्यही रमाइरहेको थिएँ भने आज चाहिँ म त्यसबाट चाहिँ मान्छेलाई मैले निकाल्दैछु कतिजनालाई होइन। मैले जुन मिटिङमा पनि मेरो सेयरिङले गर्दा सुर्ती फाल्ने बनाएको छु कि होइन। भनेपछि यही हो, स्वास्थ्य र समृद्धि खुसी पाउनको लागि आफै कोसिस गर्नुपर्छ। माथिबाट के सफलता भनेको र आकाशबाट फाट्ट खस्ने पनि होइन, धरतीबाट फाट्ट जादु भएर निस्किने पनि होइन होइन। आफ्नो दिलबाट चाहिँ मैले डिएक्सन गर्छु, मैले चुहेको पैसा जुन चुहिरहेको पैसालाई म सदुपयोग गर्छु, चुहिरहेको समयलाई म सदुपयोग गर्छु। मेरो ब्रेक टाइममा गरे हो नि त मैले डिएक्सन होइन। कुनै पनि बाबुआमाले चाहिँ छोराछोरी लङ्गडा होस् भन्छ र भन्दैन, लाटा हुन् भन्छ, लाटा होस् भन्छ र भन्दैन होइन। डराउने एकदमै चाहिँ बहिरो होस् होइन, नसुन्ने भन्छ। हो, उहाँ भाग्न खोज्नु भएको थियो टीकाराम न्यौपाने सर हिजो, मैले पर्दैन भाग्न, आउनुहोस् नडराउनुहोस् होइन, तपाईँलाई म सिकाउँछु होइन।
उहाँ चाहिँ एकदमै डिएक्सन सिस्टम छोडेर म त सक्दिनँ सर भन्नुहुन्थ्यो नि। एउटा बाघको कहानी छ है, बाघको कहानी छ, त पनि म बाघै म जस्तै हो भन्थ्यो कि बाघको भेडाको हुलबाट। त्यस्तै हामी चाहिँ कहाँ कुदिरहेछौँ भन्दा बाहिरी माहौलमा के, जब आफूले सक्ने काम पनि हामीले गर्न चाहँदैनौँ। त्यही भएर हामी सिक्नुपर्छ। र म यतिखेर यो ड्युटीमै छु र गर्मीमा पनि छु। यता भित्रबाट बाहिर निस्किँदाखेरि के भयो भन्दा हाम्रो ठ्याक्क कट हुन पुगेछ र म छुट्टिए निस्किएँ। र एकदमै विशेष धन्यवाद दिन चाहन्छु टीकाराम न्यौपाने सरलाई। आज जो हामीले दिएको शिक्षालाई एउटा जुन तपाईँले जुन होइन सिकेर एउटा बाँड्दै हुनुहुन्छ, त्यही नै ठुलो कुरा हो। हिजो हामीले पढिएन, मान्छेहरूले कति डिएक्सनको पढ खाएर निद्रा लागेन भन्ने व्यक्तिलाई मैले एउटै सवाल हुन्छ, तपाईँले किताब पढ्नुहोस्। तपाईँ हामी किताब पढ्न चाहिँ नसकेर खाडी मुलुकमा आएर हामीले काम गरेका छौँ। आँखा पाटिन्छ किताब पढ्दाखेरि, अनि निद्रा लाग्छ मान्छेलाई के। सबैलाई किताब पढ्न लगाइदिनु त, म पढ खाएर निद्रा लागेन भन्छ, काम गर्नुहोस्। काम गर्न भनिरहेको छ त पढकले, अर्कोलाई बताउनु पऱ्यो नि, सिक्न पऱ्यो नि त यसको बारेमा होइन। मान्छेले चाहिँ दारू खाएर चाहिँ उहाँ लठारिएर बाहिर सुतेको भन्दैन, आएर छिटछिटो गर्छ। यहाँ चाहिँ प्रोडक्टले काम गर्दाखेरि बुझ्नु पर्यो होइन, यही हो सिक्न पर्ने कुरा हो। किन निद लागेन त भन्दाखेरि प्रोडक्टले काम गर्दैछ, उसलाई सफाइ गर्दैछ होइन, काम गर्दैछ नि। जब चाहिँ रोगलाई खोज्यो भने दुम्सीलाई धुवा कुत्ताएर निकाल्थ्यौँ नि हामीले गाउँमा, थाहा छ नि सबैलाई, त्यस्तै धुवा कुत्ताउँछ क्या भित्र, मान्छेलाई भूकम्पै ल्याउँछ। ए म त तेरो प्रोडक्ट खाँदैन भनेर फालिदिन पनि खोज्छ। भनेपछि यो प्रोडक्टले काम गर्ने क्रम हो नि त, यो सिक्नुपर्छ हामीले। मैले धेरैलाई भन्छु कि प्रोडक्टले काम गर्दाखेरि तपाईँले डिएक्सन छोड्न पनि सक्नुहुन्छ होइन, त्यही भएर बुझ्नु पर्यो, तपाईँ मिटिङमा आउनु पर्यो हो। आज चाहिँ भन्नु डिएक्सनमा मैले पहिल्यै गरेर छोडेँ भन्नुहुन्छ, अब नबुझेर छोड्नुभयो होइन, नबुझेर छोड्नुभयो भनेपछि हामीले बुझ्नुपर्छ। र आज जुन टीकाराम सरले एकदम बुझेर जुन निरन्तर अहिले प्रोग्राम चलाउनुहुन्छ, रातिमा लिङ्क खोल्नुहुन्छ भने होइन, त्यही हो, सिक्नुपर्छ। यो होइन कि हामी यहाँ 5 दिन, हामी हमेसै लागिरहने हो है, लागिरहनु पर्छ। हिजो तपाईँले लाइभ लाइभ कता गएको थियो थाहा थियो? सबै बाहिर गएको थियो लाइभ, सबै बाहिर गएको। डिएक्सनको चाहिँ प्रोडक्ट चाहिँ युज गर्नु भएको छ, गानोधर्मको साबुनमा बास त छैन, खास त छ नि। तपाईँको छाला चम्कियो के खास भएन र? हो, हामी बास खोज्दै हिँड्ने मान्छे के, पहिला साबुनमा बास खोज्दै हिँड्थेँ मैले, कुन चाहिँ बसाएको छ भनेर सुन्थेँ। आज चाहिँ बसाएको छैन, लाइभ बसाएको छ के डिएक्सनको साबुनले होइन। यति भन्दै म टीकाराम डुम्रे, अहिले हाल कतारबाट, मेरो घर चाहिँ स्याङ्जा, बसाइ चाहिँ नवलपरासी र डिएक्सन क्षेत्रमा 7 वर्षदेखि छु। र मलाई आज खुसी लाग्छ जुम मिटिङमा जसले पनि टीकाराम डुम्रे होइन, टीकाराम डुम्रे सरले मलाई टाइम दिनुभयो, सिकाउनु भयो भन्दाखेरि म त्यतिकै खुसी छु। मलाई पैसा चाहिँ गोजामा राखेर म खुसी हुनु पर्दैन, जुन एउटा नाम पाएको छु होइन, एउटा सम्मान पाएको छु, त्यही नै काफी छ मेरो लागि। र एकदमै धन्यवाद दिन चाहन्छु जति पनि यहाँ हुनुहुन्छ र यस क्षेत्रमा ल्याउने मलाई सूर्य रेग्मी सर एकैपटकमा जोइन भएको व्यक्ति म हो कि मलाई केही गर्नु थियो लाइफमा, म केही गर्नुपर्छ भन्ने सोच ममा पनि थियो र लाउरे हुन पनि सकिएन सर, पुलिस हुन पनि सकिएन, डिएक्सनमा डायमन्ड हुन सकिँदो रहेछ भन्नुभयो सरले, हुन पनि होला। म फिल्म हेरिरहेको थिएँ, हिरो बन्न पनि सकेको थिइनँ, लोकगीत बाहिर बाहिर गाइरहेको थिएँ, न कलाकार बन्न सकेको थिएँ। डिएक्सनमा कफी पिएर डायमन्ड हुन्छ भनी किन नगर्नु त भनेर भइयो पनि होइन। 2 वर्षमा डायमन्ड भएको रामेश्वर सरले भन्नुहुन्थ्यो, सर तपाईँ पहिलो व्यक्ति हो नि त, 2 वर्षमा डायमन्ड हुनुभयो, अझै मलाई यहाँ ढिलो भयो जस्तो लाग्छ सर, मेरो ब्रेक टाइम छुट्टी थिएन नि त, कुनै सेमिनार नलिएर डायमन्ड भएको, कुनै यो मोबाइलमा जुन मैले भन्थेँ, मलाई चाहिँ डिएक्सनमा आउँदाखेरि च्यालेन्ज गरे मान्छेले, 1200 सेलेरी दिन्छु एकजनाले, एकजनाले झोला दिन्छु भन्नुभयो, त्यो च्यालेन्जले गर्दा मैले डिएक्सन गरेको छु होइन। मलाई झोला चाहिँदैन डिएक्सन गर्न, दुईवटा वेबसाइट भए हुन्छ, हातमा मोबाइल छ, वेबसाइट भए हुन्छ भनेर मैले डिएक्सन गरेको व्यक्ति म हो। मेरो किस्सा तपाईँहरू सुन्दै सुन्नु भएन होइन। त्यो च्यालेन्ज आउनुपर्छ, मान्छेले च्यालेन्ज गर्नुपर्छ, स्वयं आफूले पनि च्यालेन्ज गर्नुपर्छ। म सिक्छु, म गर्छु, यहाँ मैले केही न केही गर्नु छ भनेर हामी लाग्नुपर्छ र बल्ल लाइफमा केही गर्न सकिन्छ कि होइन। भनेपछि यो डिएक्सन ठाउँ आफैले आफैलाई बनाउने ठाउँ हो। यहाँ कसैले चाहिँ म फलानासित जोडिएँ, मैले गरेर अर्कोलाई होला होइन भनेर हुँदैन। यहाँ खुद आफैले ठाउँ बनाउनु पर्छ, आफैले सिक्नुपर्छ, दिनरात मिहिनेत गर्नुपर्छ हो, मिहिनेत गर्नुपर्छ, ठाउँ आफै बन्दै जान्छ। मलाई रामेश्वर सर पराजुली सरले भन्नुहुन्थ्यो, सर तपाईँले चाहिँ नछोड्नुहोस्, तपाईँ बोल्न सक्नुहुन्छ नि, तपाईँले निरन्तर अगाडि बढ्नु होला सर। तपाईँ हामीकै लागि यो डिएक्सन प्लेटफर्म होइन, अरू पैसावाला त जान्छन् हस्पिटल खोज्दै, डिएक्सनको प्रोडक्ट भनेको हामीले खानुपर्छ, हामी राम्रो हुनुपर्छ, सिस्टम पनि हाम्रै लागि हो। भोलि नेपाल फर्किँदाखेरि रोग लिएर फर्किँदैनौँ कि हामीले चाहिँ रोग हुनेलाई केही सामानहरू बुझेर डिएक्सनको प्रोडक्ट लिएर फर्किनुपर्छ भन्नुहुन्थ्यो। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै र डाक्टर लिम सियोजिन उहाँकै कारण तपाईँ हामी एउटा स्वास्थ्य र खुसी हुन पाएका छौँ र दिनदिनै काम पनि पाएका छौँ। यो दिनदिनै परीक्षा हुने ठाउँ हो डिएक्सन प्लेटफर्म। जो पनि डाइरेक्ट सेलिङमा बसेको छ दिनदिनै परीक्षा हुन्छ होइन, दिनदिनै तपाईँ हरेक व्यक्तिसित जोडिनुहुन्छ, हरेकसित बोल्नुहुन्छ, टिमसित जोडिनुहुन्छ। दिनदिनै तपाईँ चाहिँ एउटा धानको खेती गर्नुभएको छ भने तपाईँले पानी लाउने र पानी मार्ने समय पनि हुन्छ, यहाँ पानी मार्नु पर्दैन। जसले यो डाइरेक्ट सेलिङमा पानी मार्ने कोसिस गर्छ, अल्छी गर्छ नि, त्यो मान्छे आउट हुन्छ यो ठाउँबाट होइन। त्यही भएर यहाँ सिँचाइ अलातुल गर्नुपर्छ र तपाईँ हामी एकदम मिहिनेती हुनुपर्छ र कहिले पनि रुकावट जस्तो समस्या आए पनि तपाईँ हामी लागिरहनुपर्छ। यहाँ रेड सिग्नल भन्ने कुरा छैन, ग्रिनिङ सिग्नल छ। के तपाईँले चाहिँ महँगो प्रोडक्ट खानुभयो कि तपाईँकै शरीरलाई हो नि त होइन र? कमाएको कसले त? हाम्रो बुवाहरूले भन्नुहुन्थ्यो कि असारमा खुवाएको गोरुले मङ्सिरमा गएर भित्ता फोरेर हुक्का कि हुक्का गरेर पुरै त फाटै हल्लाउँथ्यो। बाघ किन हो यो गोरुहरूले त मङ्सिरमा त हैरान गऱ्यो भनेको 6 महिनामा बल्ल खाएको लाग्छ अरे के, असारमा खाएको मङ्सिरमा खाएको लाग्छ अरे। त्यस्तै तपाईँ 6 महिनै टिक्नुहुन्न त डिएक्सनमा कताबाट लाग्छ त हजुरलाई, कताबाट ठिक हुन्छ त? 6 महिना त टिक्नु पऱ्यो नि डिएक्सनमा होइन। डिएक्सनमा 6 महिना भिडियो कलमा आएर प्रोडक्ट खानु भन्छु कि मैले त, प्रोडक्ट खानुहोस् न भिडियो कलमा आएर, बल्ल पो तपाईँलाई लाग्छ त। तपाईँ त त्यो एक दिन खाने, 2-3 दिन नखाने, अर्कै थोक खाने, ससुराली गएर झन् मिठो मिठो खाने गरेपछि त कहाँ डिएक्सन प्रोडक्टले काम गरेर गरेन होइन। त्यहाँबाट चाहिँ त डिएक्सन यस्तो उस्तो भन्दै हुनुहुन्छ। निरन्तर हामीसित रहनु न, भिडियो कलमा आउनुहोस्, भिडियो कलमा आएर खानुहोस्। के तपाईँलाई ठिक, मैले कतिपयलाई भन्नु तपाईँले बिल ल्याउनुहोस् न, प्रत्येक महिनाको बिल ल्याउनुहोस्, भिडियो कलमा खानुहोस्। 6 महिना खाएर यदि तपाईँलाई ठिक भयो भने त्यो बिलको पेमेन्ट मैले गरिदिन्छु। म धेरैजनालाई यसो भनेको छु, सर मलाई ठिक भयो हो। त्यही भएर सिक्नुपर्छ अनि आउनुपर्छ जुम मिटिङमा। तपाईँ खाने चाहिँ राजा अनि गाँजा खानेसित गएर जोडिनु भयो भने त कता राजाले काम गर्ला त होइन, गर्छ र गर्दैन। राजै खानेसित आउनु न, तपाईँ हामीसितै आउनुहोस्, प्रोडक्ट खानुहोस्, हामीसितै आउनुहोस् सिक्न पनि। यो होइन कि बाहिरको मान्छेसित गएर उल्टापाल्टा सिकेर आएर यस्तो हामीसितै सँगै हिँड्नुहोस् र मात्रै ठिक हुन्छ प्रोडक्टले भन्न चाहन्छु। र जति पनि हुनुहुन्छ यहाँ सबैजनालाई ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। हाम्रो घरबाट यो भोइस रेकर्डर पनि भइरहेको छ। मेरो छोरो जुन अस्ति होइन बले छोरोलाई पनि एउटा सिक्लाइ हुँदैछ, बल्ल उसले बुझ्दैछ कि होइन। म चाहिँ घरमा चाहिँ बोल्दाखेरि कति बोलेको हजुर हाम्रो म्याडमले, छोरीले कति बोलेको बुवा, तलबाट माथि सुनिन्छ नि, मेरो आवाज फेरि अलिक खरै छ होइन। हजुरको श्रीमान घरमै लुकाउनको लागि हो कि वतिर पल्तिर भन्थ्यो अरे, भयो कहिले पनि बाहिर ननिस्किने। मैले ठाउँमा राखेँ नि त। हिजो मैले यहाँबाट चाहिँ एउटा जतिखेर पनि मिटिङमा जुममा जोडिन्छु, कहिलेकाहीँ पालोमा त अब बोल्न पऱ्यो 1-2 घन्टा होइन, मजाले जुम मिटिङमा जाँदाखेरि यताउता किन हो यस्तो निकै साउन आएको थियो, झगडा गरेको थियो कि भनेको होइन होइन लामा धामी गर्नुहुन्छ अरे भनेर लगाइदेऊ न, हाम्रो प्रोडक्टले काम गर्छ नि भनेर पनि म बताइदिने कि। यो लामा धामी हुन त हामी लामा धामी पनि होइन, डक्टर पनि होइन, त्यसले नसकेको प्रोडक्टले गर्छ क्या, हाम्रो प्रोडक्टले गर्छ भन्न चाहन्छु। यति भन्दै म बिदा पनि हुन चाहन्छु, अलिक गर्मीमा छु होइन, कतारको गर्मीमा। र सबैलाई एकदम ह्याप्पी गुड मर्निङ डिएक्सन भन्दै बिदा हुन चाहन्छु। हस् त सुरेश सर, अगाडि बढाउनु होला है सर। हस्, happy good morning DXN.
ल, thank you so much. हाम्रो ESD टीकाराम सर जुन चाहिँ कतारमा हुनुहुन्छ, उहाँ पनि एकदमै एक्सपिरियन्स व्यक्तित्व हुनुहुन्छ। उहाँ धेरैजना व्यक्तिलाई उहाँले यो प्रडक्टहरू खुवाएर जीवनै परिवर्तन गर्नुभएको छ। त्यसमध्ये आजको वक्ता जुन चाहिँ टीकाराम सर, जुन चाहिँ उहाँको नाम त एउटै परेछ न्यौपाने सर पनि उहाँकै प्रोडक्सन हो। उहाँले नै हुर्काउनु भएको, बढाउनु भएको, सपोर्ट गर्नुभएको व्यक्तित्व आज चाहिँ हाम्रो बिचमा साझा गर्नुभयो। जस्तो गुरु त्यस्तै चेला भने जस्तै, जस्तो के अरे टीकाराम सर एनर्जेटिक हुनुहुन्छ, चेला पनि त्यत्तिकै त्यस्तै एनर्जेटिक हुनुहुँदो रहेछ। धेरै खुसी लाग्यो। र धेरै जसो मान्छे विदेशमा बसेपछि अनि अलिकति स्यालेरी राम्रो भयो भने मान्छेहरू चाहिँ गमक्क परेर कसैको कसैको कुराहरू नसुन्ने, होइन, कसैको वास्ता नगर्ने, मलाई यति भए पुगि नै हाल्छ, मलाई कमी के कमी छ र भनेर मक्ख परेर हिँड्ने मान्छे धेरै भेटिन्छन्।
धेरै भेटिन्छन्। तर वास्तवमा डिएक्सएनले ठिक छ, कमाउनु राम्रो कुरा हो होइन, आफ्नो ठाउँमा चाहिँ राम्रो जसले राम्रो कमाउँछ, राम्रो राम्रो कमाइमा राम्रो गौरव गर्नु कुरा ठिक हो। तर जुन दिन नेपालमा फर्किँदाखेरि जिरो भएर फर्किन्छ नि, नेपालमा आएपछि फेरि त्यो कमाइ त आउँदैन नि त, जब कम्पनी छोडेर आइसकेपछि हो, त्यतिखेरको लागि भनेर चाहिँ डिएक्सन गर्ने हो होइन। डिएक्सनमा चाहिँ कहाँ छ त सफलता भन्ने, जुन दिन चाहिँ आफूले काम गरिरहेको उसलाई चाहिँ बाई बाई गरेर आइन्छ र त्यसको 2 गुणा चाहिँ इन्कम चाहिँ डिएक्सनबाट आओस् कि घरमा बस्दाखेरि हो, त्यो चाहिँ वास्तवमा डिएक्सनले त्यो अपर्च्युनिटी दिन्छ। त्यो अपर्च्युनिटी निर्माण गर्नको लागि तपाईँको मिनेट मिनेट एक एक सेकेन्ड सेकेन्डलाई युज गरेर त्यो ठाउँमा पुग्न सक्नुहुन्छ क्या। तपाईँले त्यहाँ 12 घन्टा 10 घन्टा खटेर तपाईँ जुन दिन छोडेर आउनुहुन्छ त्यो दिन बाई बाई गरेर आएपछि तपाईँलाई उसले कम्पनीले कहिले पनि याद गर्दैन। तर प्रत्येक हप्ता एक दिन छुट्टीको दिनमा चाहिँ 2 घन्टा 3 घन्टा समय दिएर अलिकति यसको सिस्टममा चलेको कारणले भोलि तपाईँ 1-2 वर्ष, 2-4 वर्ष, 5 वर्षमा चाहिँ नेपालमा फर्किँदाखेरि डिएक्सनले चाहिँ होइन 1 लाख, 1.5 लाख, 2 लाखको चेक काट्दाखेरि चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ हो। त्यसको लागि चाहिँ डिएक्सन विदेशमा रहेर पनि गर्न सक्नुहुन्छ। अहिले जतिजना विदेशमा रहेर गर्नुभएको छ तपाईँको लागि तपाईँको भविष्य एकदमै सुरक्षित छ। किनभने नेपालमा अब दुईवटा फ्याक्ट्री बनेको छ। डाक्टर लिमले अहिले चाहिँ लगभग 50-60 करोडको अलरेडी लगानी गरिसक्नु भएको छ नेपालमा। अब अरबौँ रुपियाँ लगानी हुनेवाला छ, किनभने हाम्रो फ्युचरको लागि, हाम्रो सेक्युरिटीको लागि चाहिँ अब नेपालमा चाहिँ थुप्रै प्रडक्टहरू लन्च हुँदैछ। अब यो मलाई जहाँसम्म लाग्छ 6 देखि 1 वर्षभित्रमा यहाँ नेपालमा 35वटा न्यू प्रोडक्टहरू लन्च हुँदैछ। टोटल चाहिँ 60-70वटा प्रोडक्ट हुन्छ। अनि हाम्रो कम्पनीमा चाहिँ मलाई जहाँसम्म लाग्छ अहिले अन्य क्षेत्रमा गएका मान्छे सबै नै डिएक्सनमा आउँछन् जस्तो लाग्छ मलाई। किन भन्दा नुनदेखि लिएर तेलदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ डिएक्सनले चाहिँ एकदम नै तयारी ल्याउनको लागि तयारी छ। नेपालमा बन्ने चाहिँ नेपालमै बनाउँछ र नेपालमा नभएको प्रोडक्ट चाहिँ बाहिरबाट लिएर भए पनि हामीसँग चाहिँ प्रशस्त हाम्रो दैनिक उपभोग, हाम्रो 4500 पिबी गर्नको लागि हाम्रो घरको सिर्फ नुन तेल, हाम्रो लुगा धुने साबुन, सरफहरू, टोयलेट बाथरुम सफा गर्ने चिजहरू अनि चिया कफी टुथपेस्ट साबुन स्याम्पू मात्रै प्रयोग गर्दाखेरि पनि तपाईँको 2-3 हजार 4 हजार पिबी पुग्ने सिस्टम आउँदैछ। त्यो भएको भएर अब त डिएक्सएन त यसरी रकिङ तरिकाले लाग्दैछ नि, तपाईँहरू साँच्चै नै अचम्मै पर्नुहुन्छ, अचम्मै पर्नुहुन्छ। अहिले मान्छेलाई 1200 पिबी गर्नको लागि ओहो भन्ने भन्छन्, त्यतिखेर थाहै नपाइकन 1200 होइन 15, 2000, 3000, 4000 थाहै नपाइ। किन भन्दाखेरि घरको सबै सामानको डिएक्सनले प्रडक्ट उत्पादन गरिसकेपछि त अरू बाहिरबाट किन्नै नपर्ने भएपछि त पैसा त कहाँ जाने भयो त डिएक्सनमा। अनि त्यसबाट इन्कम पनि आउने भयो, बिजनेस पनि हुने भयो, हेल्थ पनि हुने भयो, सबै कुराको चाहिँ हामीले चाहिँ प्राप्त गर्दैछौँ। हाम्रो बिजनेस अहिलेभन्दा सयौँ गुणा वृद्धि हुनेवाला छ भन्ने इन्फर्मेसनका साथमा हामी अब लुम्बिनी जानको लागि एकदमै एक्साइटेड छौँ। जुन जुन जहाँ जहाँ हुनुहुन्छ लुम्बिनीको लागि तयारी गर्नुहोस्। तपाईँहरूको आफ्नो साथी भाइहरूलाई, आफ्नो टिमहरूलाई चाहिँ अहिले सूचना गर्नुहोस्, टिकट बुकिङ गर्नुहोस् र चाँडोभन्दा चाँडो चाहिँ हामी एकदम रेडी भएर चाहिँ डाक्टर लिमलाई भेट्नेछौँ। डाक्टर लिम आफ्नै प्राइभेट जेटमा आउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो लागि धेरै सौभाग्यको। अहिलेसम्म कुनै पनि कम्पनीका डाइरेक्टर अर्थात् कुनै पनि कम्पनीको सिइओ यसरी चाहिँ आउनु भएको छैन र हाम्रो सिइओ अर्थात् हाम्रो कम्पनी कति ठुलो, कति महान, कति स्ट्रङ छ भन्ने कुरा चाहिँ हामीले त्यहीँबाट पनि थाहा पाउँछौँ कि हाम्रो प्राइभेट जेटमा चाहिँ आउँदै हुनुहुन्छ। र त्यो मात्रै गुड कुरा होइन कि डाक्टर लिमले एउटा प्राइभेट जेट चाहिँ डिएक्सएनमा जो व्यक्ति क्राउन एम्बासडर भन्ने पदमा पुग्छ उनीहरूको लागि छुट्याइदिएको छ, जुन चाहिँ संसारमा जुन ठाउँमा उनीहरूलाई चाहिँ ट्रेनिङमा जानु परे तापनि क्राउन उहाँहरूको प्राइभेट जेट आउनेछ। हो, यस्तो सम्मान गर्ने कम्पनी कहाँ पाउनुहुन्छ? तपाईँ क्राउन एम्बासडर बन्नुभयो भने तपाईँको पनि सौभाग्य खुल्नेछ, तपाईँ प्राइभेट जेटमा चाहिँ हिँड्न पाउनुहुन्छ। अहिले संसारभरिका क्राउन एम्बासडर कसरी इन्जोय गरेर तपाईँ देख्नुहुन्छ नि फेसबुकमा, होइन? हो, हामी पनि त्यही यात्रामा छौँ। ढिलो या चाँडो अवश्य पनि हामी त्यो ठाउँमा पुग्नेछौँ र हामीले पनि डिएक्सनको लाइफमा इन्जोय गर्नेछौँ। हामी जति पछाडि जानेछौँ त्यति हेल्थ स्ट्रङ हुनेछ, हामी त्यति ह्याप्पिनेस र फ्रिडम हुनेछौँ। तर अरू मान्छेहरूको जिन्दगी कस्तो हुन्छ, जति पछाडि गयो त्यति वृद्ध, त्यति एनर्जीलेस, त्यति होपलेस, त्यति के रोगै रोगले होइन, चिन्तै चिन्ता पर्ने हुन्छ पछाडि। तर डिएक्सएनमा निरन्तर गर्ने मान्छे जति पछाडि गयो त्यति एनर्जेटिक हुनेवाला छ।
I am searching for the light. I am looking for a guide to end the sleepless night, to live in deathless life.
For the absolute wellness, for the financial freedom, that's a global family.